सेवा नमस्कार, म सचित राई, पत्रकार लेखक। म लामो समयपछि भिडियो वार्तामा आज जोडिँदैछु। साथमा बाबुराम सिप्तुङ्खा राई र सर्वजित सिप्तुङ्खा राई हुनुहुन्छ। आज हामीमाझ नेपाल सरकारका पूर्व सहसचिव अरुण कुमार सिप्तुङ्खा राई हुनुहुन्छ। उहाँको जन्म इलाम कट्टेबुङ, हाल काठमाडौँ अनामनगरमा बसोबास गर्नुहुन्छ। उमेरले ८५ पुग्नुभयो। म तपाईँलाई उहाँको अनुभव सुनाउने छु अनि सँगै हामी उहाँको अनुभव सुन्नेछौँ। एकपटक यो भिडियो अवश्य हेरिदिनु हुनेछ। हामी जन्मबाटै सुरु गरौँ होला। देवाको जन्म कहाँ कहिले भयो?
2000 के अरे १९९६ साल मङ्सिर १० गते भएको कटेबुङमा।
हजुर, इलाम।
इलाम कटेबुङमा।
हजुरको बुवा आमाको नाम?
मेरो बुवाको नाउँ चाहिँ नरबहादुर राई अथवा उसलाई चाहिँ प्रचलित नाउँमा चाहिँ उसलाई चाहिँ बिर्खे थरी भन्थ्यो।
बिर्खे थरी।
बिर्खे थरी।
ए, थरी हुनुहुन्थ्यो के?
थरी चार गाउँको चार सोनाको चाहिँ थरी थियो।
ए हजुर।
भयङ्कर तगडा मान्छे थियो त्यो। त्यो मान्छे त्यस्तो आफ्नो एरियामा चाहिँ कोही पनि बोल्न सक्दैन थियो।
ए, थरी भनेपछि त थर्कामा नै भनेको थियो।
थर्कामा जम्मै के अरे ऐलानी जमिनहरू पनि त्यो थरीको मातहत हुन्थ्यो होइन।
हजुर हो, सबै रेखदेख गर्ने थरीको हातमै।
अनि मान्छे त्यहाँबाट ल्यायो, यहाँ बसेर खा कमाइ खा भने त्यहाँबाट ल्यायो, त्यस्तो गरेर चाहिँ ऊ बसेको।
आमाको नाम?
आमाको नाउँ इन्द्रमाया राई।
इन्द्रमाया राई। के पाछाहरू?
पाछा त कोही त्यहाँ जहाँ जहाँ दिलपाली हो।
ए, दिलपालीहरू। ए, परिवारमा कति सदस्य, जस्तो दाजुभाइ दिदीबहिनी?
छजना दाजुभाइमा सानैमा दुई भाइ मऱ्यो, के अरे ठुलो जवान भइन्जेल चाहिँ हामी चारजना।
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 जेठो दाइ चाहिँ उही हुकुमलाल,
हुकुमलाल।
हजुर।
माइला डम्बरलाल, म लोकलाल। तर मेरो चिनाको नाउँ लोकलाल भयो, तर प्रचलित नाउँ चाहिँ अरुण कुमार राई भयो।
ए हजुर। अनि चेलीहरू?
चेलीहरू पनि छजना।
छजना?
छजना छोरा। अब अहिले चाहिँ एउटै मात्रै कान्छी बहिनी मात्रै छ, अरू सब स्वर्ग पुगिसके।
ए ए हजुर, सबै कान्छी बहिनी।
दाजुमा साइला दाजु, बहिनीमा कान्छी।
कान्छी बहिनी अब दाजुभाइमा म एउटा, अनि उसमा बहिनी एउटा।
बहिनीमा एउटा।
ओ, चेली चाहिँ कहाँ हुनुहुन्छ कान्छी चाहिँ?
ऊ मेरो भाइ बुहारी, मेरो आफ्नै भाइ कृष्ण देवान
ए, भाइ बुहारी?
झापामा छन्।
हल्दीबारी झापा सैनिकमा बस्छ, बुहारी त्यही छ।
ए त्यता। ए हजुर। अनि हजुर कति वर्षको उमेरदेखि स्कुल जान थाल्नुभयो?
स्कुल त त्यस्तै ६-७ वर्षदेखि गयो क्यार।
हजुर।
अझ पहिला पनि हुनसक्छ, किनभने एउटा मास्टर राखिदिएको थियो मलाई बुवाले। त्यो मान्छेले चाहिँ क ख अ आ सिकाउँथ्यो।
हजुर।
अनि त्यसपछि म स्कुल गएँ।
हजुर।
स्कुल चाहिँ उसमा दार्जिलिङमा गएँ, दार्जिलिङमा
ए, प्रारम्भिक शिक्षा दार्जिलिङबाट हो?
प्रारम्भिक क्लास ४सम्म।
हजुर।
अनि क्लास ४मा भएपछि मेरो बुवा बित्नुभयो।
हजुर।
बुवाको चाहिँ २००८-७ सालमा बित्नुभयो।
हजुर।
अनि बुवा बित्ने बित्तिकै मलाई चाहिँ घरमा आउनु पर्यो।
हजुर।
आमाले अनि गाउँघरमा फेरि त्यस्तो सानो सानो स्कुल खोलिदिएको थियो, त्यसैमा पढेर चाहिँ ७ क्लाससम्म गाउँमा यताउति यताउति गर्दै पास गरेको एक्लै, एउटै स्टुडेन्ट एउटै मास्टर।
हजुर।
तर स्कुल चाहिँ त्यो कता कता मिलाएको थियो मैले।
हजुर। ए, गाउँमा स्कुल थिएन त्यसो भए?
थिएन भनौँ न। पछि यो सन्त बिरलामा भन्ने चाहिँ बडा हाकिम भएर आइसकेपछि उसले चाहिँ एउटा स्कुल खोलिदिएको थियो बौद्धाममा।
हजुर, त्यो बौद्धधाम हो? हजुर।
हो, त्यसैबाट चाहिँ
त्यो कति सालतिर खोलेको हो देवा?
यो १२ सालतिर होला, १२ साल।
१२ सालतिर। ए, के पछि एसएलसी त्यहाँ पढ्नुभयो कि कतै अरू?
अनि त्यहाँदेखि चाहिँ गएर इलाममा आएँ।
हजुर।
७ क्लासदेखि इलाममा पढेँ।
हजुर।
इलाममा चाहिँ १० क्लासमा पढेँ।
इलाम बजार।
ए
इलाम बजार त्यो तलतिर आदर्शमा?
आदर्शमा हो।
आदर्शमा त्यो
ए एसएलसी आदर्शको हो देवाको?
16 सालको एसएलसी,
ए 16 सालको एसएलसी,
16 साल होइन 15 साल हो।
15 सालको
15 सालको। ए देवा त आदर्शको उत्पादन पो हुनुहुँदो रहेछ।
विद्यार्थी।
आदर्शको त निकै पो स्टुडेन्टहरू हुनुहुँदो रहेछ है,
स्टुडेन्ट त
केपी सरहरू भयो, उहाँहरू
केपी सरहरू।
मैले एसएलसी दिने बेलामा चाहिँ 5000 थियो चान्चुन अधिराज्यभरि चाहिँ स्टुडेन्ट।
अनि कलेज कहाँ पढ्नुभयो देवाले?
त्यसपछि म त्रिचन्द्र कलेजमा आएँ।
हजुर।
त्रिचन्द्र कलेज त्यसो फ्री थियो होइन, त्यसै त्यो त्रिचन्द्र कलेजमा त्यसै हावा लगाएर चाहिँ एक वर्ष बिताएँ होइन। अन्त पढ्नु त पढिन्थ्यो अलिअलि, साइन्स लिएको, त्यो जाँच पनि टाइममा हुँदैन थियो, र पढाइ पनि राम्रो हुँदैन थियो होइन।
हजुर। हजुर।
त्यस कारणले चाहिँ लट्ठ्याङ गएर पढ्दै थिएँ। त्यही बेला चाहिँ फेरि यो कोलम्बो प्लानमा चाहिँ नोमिनेसन भएँ म त्यहाँ।
त्यो कोलम्बो प्लान भनेको चाहिँ कस्तो देवा?
कोलम्बो प्लान भनेको चाहिँ यहाँ स्टाइपेन्ड दिन्थ्यो, पढाउँथ्यो।
हजुर।
जस्तै अब कोलम्बो प्लानमा चाहिँ भनेपछि इन्डियामा पठाउँथ्यो होइन, अरू अरू कन्ट्रीमा पनि पठाउँथ्यो, तर कोलम्बो प्लानमा इन्डियामा भयो मेरो।
हजुर। हजुर।
त्यसमा 250 रुपियाँ भारू 250 चाहिँ स्टाइपेन्ड दिन्थ्यो, किताब सिताब सब, बस्न खान सब फ्री दिन्थ्यो त्यो।
स्कलरसिप जस्तो।
स्कलरसिप त भयङ्कर थियो त्यो।
कोलम्बो प्लान भनेपछि अब प्लान नै हो।
ए
यहाँनिर यहाँको सेक्सन अफिसरले सेक्सन अफिसरभन्दा बढी नै तलब दिन्थ्यो त्यहाँ, बढी नै दिन्थ्यो त्यो।
त्यो चाहिँ कसरी छनौटमा पर्नुभयो?
त्यसमा चाहिँ हाम्रो प्रेमराज आङ्नामे थियो यहाँ,
मन्त्री।
मन्त्री?
प्रेम मन्त्री हो, उसले चाहिँ फेभर गरेको।
हजुर।
तर त्यस बेला चाहिँ हरेक जातबाट चाहिँ एकजना चाहिँ नोमिनेसन गरेको थियो बुझ्नु न।
हजुर।
मेरो के नोमिनेसन गरेर कम्पिटिसन चाहिँ त्यो एउटै जातभित्रको गर्थ्यो।
हजुर।
कम्पिटिसन गर्दाखेरि चाहिँ सहदेव राई भन्ने भूदेवको भाइ र मेरो चाहिँ कम्पिटिसन थियो होइन।
हजुर।
मेरो चाहिँ अलिक राम्रो भएको हुनाले मलाई पिकअप गर्यो उसले चाहिँ, प्रेमराज आङ्नामेले।
ए प्रेमराज आङ्नामेले।
सहदेव राईलाई पनि भयङ्कर त्यो उसको भूदेव उसको के अरे ऊ गरेर प्रेसर पारे तै पनि उसको भन्नु सकेन र मलाई भयो।
हजुर।
अनि म त्यसपछि उडिसामा गएँ। उडिसामा गएर एग्रिकल्चर कलेजमा भर्ना भएँ त्यो।
त्यो कोलम्बो प्लानमा चाहिँ साइन्स नै पढ्नुभयो कि अरू विषय?
होइन, कोलम्बो एग्री बिएससी एजी भनेको चाहिँ साइन्स नै हो नि।
सिएजी, साइन्स, एग्रिकल्चर साइन्स,
साइन्स त्यो थुप्रै सब्जेक्ट पढ्थ्यो त्यो। एउटा के अरे त्यहाँ जाँदै बित्तिकै 12-13वटा सब्जेक्ट हुँदाखेरि चाहिँ दिमागै चक्कर आउँथ्यो क्या मलाई।
हजुर।
त्यही पनि यताउति गर्दा गरेर ठेलठाल गरेर पास भएर आएँ म।
कति त्यो प्लान, कोलम्बो प्लान अन्त के बिएससी गर्नुभयो हजुरले?
बिएससी एजी,
बिएससिएजी,
बिएससी एजी गर्नुभयो।
बिएससी एजी भन्छ नि त्यसलाई।
हजुर।
त्यही उत्कल कृषि महाविद्यालय भुवनेश्वर,
उडिसाको है त्यसमा?
यो University, Orissa University of Agriculture and Technology, Bhubaneswar, India. यसमा 1964 सालमा गरेर
बिएससी एजी। हजुर, 1964मा ग्रेजुएसन।
यहाँ फर्केर आएपछि तुरुन्तै अफिसर भइहाल्यो जागिर।
अफिसर।
ए नेपालमा?
त्यहाँदेखि आउनु बित्तिकै कृषि प्रसार अधिकृत भएर उहाँलाई
हजुर।
आफ्नै जिल्लामा त्यस बेला
नियुक्ति दियो, मेची कृषि प्रसार अधिकृत भनेर मेची अञ्चलमा।
त्यसमा चाहिँ के छ भने
त्यो लोकसेवा भिड्नु पर्ने नि त्यो?
त्यसमा
लेख लोकसेवा के यो उनीहरूले एउटा हाम्रो सर्टिफिकेट पनि हेरेन, कहाँ पढेर आएको फलाना, ल उसलाई तुरुन्तै ए
कृषि प्रसार अधिकृत भनेर कता खटायो देवालाई?
मेची अञ्चल
मेची अञ्चल त्यस बेला
अञ्चल हेर्नु पर्थ्यो? त्यो अञ्चल कार्यालय कहाँ इलाम थियो कि झापामा है?
झापामा थियो। झापामा त्यो एउटा बुधबारेमा स्पेसल भूमि सुधार पनि लागू भएको, त्यस कारण त्यो कन्सन्ट्रेट गरेको थियो सबैको।
हजुर। हजुर।
अब त्यस बेला चाहिँ आफ्नो जागिर चाहिँ एकदम जहाँ भने त्यहीँ हुने हाम्रो थियो नि त्यस बेला,
जागिर त सजिलै पाइन्थेछ है?
सजिलै पाउँथ्यो। अनि यसो गरेर जागिर उहाँ जागिर भएपछि कुन ठाउँमा खाली ठाउँ छ भन्दा हेर्दै गएँ, हेर्दा हेरेको ठाउँमा चाहिँ त आइजा त आइजा भने सबैले चाहिँ तुरुन्तै तुरुन्तै के अरे एपोइन्टमेन्ट गरिहाल्ने।
बोला नियुक्ति पत्र दिने
हजुर देवा।
अनि म चाहिँ कृषि प्रसारमा पुगिसकेपछि कृषि प्रसारको चिफले चाहिँ भन्यो, ल यहाँ आउनु, म भोलिदेखि हाजिर गरेर गरिदिन्छु भने क्या। होइन, म त आफ्नो जिल्लामा जान्छु, त्यस बेला खाली थियो त्यहाँनिर इलाममा, होइन इलाममा
इलाममा।
मेची अञ्चलमा।
ए
मेची अञ्चलमा, अनि झापामा थियो। अनि
त्यसले पुरै इलाम पनि कभर गर्छ।
ए झापा र इलाम
झापामा गएको, होइन मेरो अफिस इलाममा हुनुपर्छ भने म इलाममा तिम्रो अफिस पनि इलाममा बनाइदिन्छु भनेर चाहिँ ठ्याक्क चाहिँ एउटा नियुक्ति दिइहाल्यो होइन। अब त पछि त्यो त एउटा छक्काउने बानी रहेछ होइन, आफ्नो अफिस चाहिँ इलाममा हुन्छ भनेर चाहिँ पछि कतिपल्ट देखापढी गऱ्यो, के अरे ट्रान्सफर पनि गरेन, अफिस दिनहरू बसेर चाहिँ मैले झापामा 2 वर्ष जागिर गरेँ।
झापामै। त्यो जागिर खान थालेको कति सालतिर थियो डेवा केही?
1964 भनेपछि कति हो यो?
2021 साल, 20
2021 है?
2021 साल,
ए
साल हो क्या र?
21 साल, 21 साल हो, 21 साल
2020 साल हो, 21
भूमि सुधार लागू गरेको पनि 2021 सालमा होइन र?
हो। त्यो त्यही थियो, त्यो भूमि सुधार चाहिँ त्यही थियो।
त्यही टाइम।
त्यहीसँग रिलेटेड हो त्यो संस्था?
अनि त्यस बेला चाहिँ मेन पार्ट चाहिँ उसको थियो, एग्रिकल्चरको थियो हरेक कार्यक्रममा।
हजुर। ए
त्यसमा चाहिँ त्यो सहकारी थिए, के थिए, के सबै
हजुरले त्यतिखेर के हेर्नु पर्थ्यो?
अलमोस्ट अल भनौँ न, सबै एन्टोमोलोजी, माइकोलोजी, एग्रोनोमी सबै कुरा जति हुन्छ त्यो चाहिँ त्यहाँनिर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ।
हजुर हजुर।
अब एन्टोमोलोजी भने किरासिरा लाग्यो भने त यहाँ एन्टोमोलोजी भइहाल्यो होइन। अब खनजोत गर्नु पऱ्यो, एग्रोनोमी भयो, त्यस्तो के अरे कृषिको यावत विषयमा हेर्नुपर्छ
ए कृषिको त्यो सबै गाउँकोहरू सबै हेर्नु पर्थ्यो त्यतिखेर त।
सबै गाउँ त्यही तर के अरे हेर्नुपर्छ।
ए
तर मेरो अन्तर्गतमा चाहिँ फेरि एक एकवटा स्पेसलिस्ट, जेटिए स्पेसलिस्टहरू हुन्थ्यो।
जेटीजेटीहरू आउँथ्यो नि त, जेटीजेटीएहरू आउँथ्यो
हो, कृषि प्रसार अधिकृतको अन्डरमा थुप्रै थियो होला।
अधिकृतको अन्तर्गत।
के अरे पशु पन्छीको लाइभ
महिलाहरू पनि हुनुहुन्थ्यो।
स्टक जेटिए हुन्थ्यो, महिलाको चाहिँ होम साइन्स जेटिए हुन्थ्यो, त्यो सबै हुन्थ्यो नि। त्यो
त्यतिखेर त्यो कृषि उत्पादनको तथ्याङ्क पनि लिनुहुन्थ्यो?
सबै तथ्याङ्क सबै दिनुपर्थ्यो। त्यस्तो
त्यतिखेर त निर्यात पनि गर्थ्यो अरे त धान चामल।
धान चामल निर्यात कम्पनी थियो त्यस बेला चाहिँ।
उहाँ अनुसन्धानपट्टि लाग्नुभयो,
हो।
अनुसन्धान कृषि प्रसार भनेको चाहिँ अनुसन्धानमा त।
पछि चाहिँ अनुसन्धान
अनि त्यसपछि चाहिँ म कृषि प्रसार हेरेपछि फार्ममा, तरहरा फार्ममा सुरु त्यहाँ, किन तरहरा फार्ममा चाहिँ एउटा नयाँ इस्टाब्लिसमेन्ट भयो होइन, जङ्गल
सर हुनुभयो।
त्यो तरहरा फारममा चाहिँ कति सालतिर सर हुनुभयो?
फाड्नु 23 सालमा जङ्गल फाड्नु सब गर्नु सब दुनियाँभरको चाहिँ फेरि त्यहाँसँग पब्लिकसँग चाहिँ झगडा गर्नु, के अरे मुद्दा लाउनु, सब
23 सालमा। ए
फार्मको सुरुवात
दुनियाँभर काम गरियो नि।
त्यसो भए लफडा थुप्रो झेल्नु पऱ्यो होला तरहरामा गर्दा।
लफडा तरहरामा। तर त्यहाँबाट महेश्वर लिम्बू भन्ने थियो, महेश्वर लिम्बूले चाहिँ एकदम झगडा सगडा परेको छ। त्यो महेश्वर लिम्बूलाई मनाएर अर्को एउटा झोडामा साधेको त्यसलाई महेश्वर लिम्बू। ल महेश्वर लिम्बू अहिले चाहिँ कुमार सुब्बा छ नि,
हजुर।
त्यो
मैसुर लिम्बूको छोरा कुमार सुब्बा,
ए
कुमार सुब्बा चाहिँ महेश्वर लिम्बूको छोरा इटरीमा उसको
परेवा भएको घर इटरीमा सबभन्दा ठुलो
ए हजुर।
त्यो महेश्वरसँग त फेरि पछि माने फ्रेन्ड पनि भइयो भनौँ, म पनि त सिनियरै हो, त्यही पनि आउने जाने गर्थ्यो। त्यसपछि उसलाई चाहिँ त्यहाँ छाडेर त्यहाँ गर भनेर गरिदियो क्या।
के स्थानीयले लफडा गर्थे डेवा त्यतिखेर?
त्यसपछि चाहिँ अनि त्यो बाँकी रहेकोमा पनि यो सूर्यबहादुर थापाको मान्छेले आधा नै चोक्टा लगिदियो 250 बिघामा, 175 बिघा मात्रै राखेर अरू जम्मै उनीहरूले चाहिँ भित्रभित्र के गर्दो रहेछ त्यो नापी गरेर सबै आफ्नो नाउँमा गर्दो रहेछ। अब त्यो दुनियाँभरको थाहा हुँदैन थियो मलाई।
ए हजुर हजुर।
पछि त्यहाँनिर चाहिँ बुलडोजर लिएर चाहिँ जङ्गल फाड्ने फडानी गर्दाखेरि चाहिँ रोक्छ क्या, के हो भने ल यसरी भएको मालमा फला फला यसरी चाहिँ जग्गा पास भएर गरेको फलाको नाउँको भन्छ, हेरेको हेरे।
भनेपछि स्थानीय भन्दा पनि त्यहाँ जो पहुँचवाला
नेताहरू।
अनि पहुँचवाला होइन कि त्यो झुक्काएर गर्ने नि, त्यो मालको अड्डा मिल्नु पऱ्यो, त्यसपछि भूमि सुधार अधिकारी मिल्नु पऱ्यो।
छ।
तर मेरो फर्ममा चाहिँ अञ्चलाधीश हुन्थ्यो, अन्त बद्री सिंह के अरे थापा हुन्थ्यो, बद्री थापा।
हजुर
तर त्यसले चाहिँ मलाई खुब सघाएकै हो, सघाएको बरु अनि मैले त्यो उसको चाहिँ के अरे आड पाएर त्यहाँ तिन चारजना मान्छेले हिर्काएको पनि हो।
हजुर। हजुर।
त्यहाँ के अरे सुनसरीको त्यो त्यति बेला पञ्चायतको सभापति हुन्थ्यो, त्यो सभापतिलाई चाहिँ खेदेको पनि हो मैले।
हजुर।
त्यो र मेरो त्यहाँ त्यो सभापति र मेरो चाहिँ यहाँ के अरे उसमा के अरे प्रधानमन्त्रीको कार्यालय के अरे त्यसको गृहमा सबै मुद्दा नै चलेको।
हजुर।
त्यो किनभने नि त्यसको मान्छे आएछ, मान्छे आएर चाहिँ खोज्न लाग्यो अफिसमा होइन।
अँ।
अनि गएर च्याप्पै आएछ पक्रेर त यो तेरो के अरे गर्ने खाले भनेर चाहिँ उसको पाइखानामा लगेर थुनिदिए।
अँ।
पाइखानामा थुनिदिए। छेउछाउको त्यो प्रधान पञ्चायत त्यस बेला आएर होइन नगर्नु सर, अलिकति साह्रै भयो भनेर। अनि पाइखाना ढोका खोल्दा त्यो निस्किँदैन। मेरो के के बेइज्जत भयो अरे के अरे के अरे मुद्दा दर्छ, ल मुद्दा गर्छ भनेर त्यसले मुद्दा हाल्यो। त्यसपछि मुद्दा हाल्नु चाहिँ त्यो सभापतिले चाहिँ ल बोक्यो फेरि दुनियाँभरको कसरी गर्नुपर्छ भनेर चाहिँ। अब पहिला मुद्दा हाल्नमा चाहिँ पहिला चाहिँ श्रीपाद सरकारको अफिसरहरूलाई चाहिँ पहिला नोटिस दिनुपर्छ, त्यो ठाउँमा तैँले त्यसो अब अन्याय गरेको हुनाले त्यो ठाउँ तँलाई चाहिँ मुद्दा हाल्दैछ भनेर चाहिँ त्यो दिनु रहेछ नि, यसो हेर्छु ल भनेर चाहिँ मुद्दा गऱ्यो नि। फेरि मुद्दा गर्दाखेरि पनि हाम्रो के अरे अफिसरले नगर्नु पर्दछ, उसको हामीहरूको चाहिँ त्यहाँनिर न्याय, त्यो न्याय हेर्ने कोही कोही वकिल हुन्छ त्यसले चाहिँ गर्दो रहेछ। पछि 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 त्यसै डिसमिस भयो।
त्यतिखेर उनीहरू चाहिँ जग्गा कब्जा गर्न खोज्दै होइन?
जग्गा होइन, तर मैले चाहिँ के मेरो जागिर खान आएको किन मैले चाहिँ त्यसलाई यो पाइखानामा थुनेँ नि, त्यो अनाधिकार मेरो त अधिकारै होइन।
ए। अँ।
फेरि त्यो पनि एउटा क्षति रहेछ, त्यो त्यस्तो भयो हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ तरहरामा जङ्गल सङ्गल पारेर सबै ठिक्क बनाइसकेपछि अनि मलाई उसमा सरुवा गर्यो जितपुरमा। जितपुरमा सरिसकेपछि त्यस बेला
जितपुर भनेपछि फेरि बारा जिल्ला आयो।
अनि
पर अहिलेको मध्य प्रदेशमा।
त्यहाँबाट अनि त्यहाँ तरहरादेखि मलाई फेरि पढ्न पठायो, पढ्नु यो के अरे उसमा एमएससी गर्नलाई पठायो।
एमएससी गर्नु,
अनि एमएससी गर्दाखेरि पनि सुगर केनकै उसको पठाएको थियो।
सरकारले नै पठायो एमएससी गर्न?
त्यो त पठाउनै पऱ्यो नि,
कहाँ पठायो ड्याडा?
त्यहाँदेखि कलकत्तामा पठायो।
ए कलकत्ताको, हजुर, अघि हेरेको डकुमेन्ट।
कलकत्तामा पठाइसकेपछि त्यहाँनिर सुगर केन त छैन, सुगर बिट मात्रै गरायो त्यो उही कसरी चिनी बनाउने भन्ने कुरो, तर अलिअलि टेक्नोलोजी त डिफ्रेन्ट हो।
त्यो पठाएको चाहिँ त्यो बाह्रमा सरुवा भएपछि कि बाह्रमा हुँदा हुँदै?
अनि तरहराबाट चाहिँ बाह्रमा सरुवा गऱ्यो। सरुवा चाहिँ त्यो मेरो त्यहीँ राख्यो, उसको मेरो दरबन्दी चाहिँ त्यहीँ राखेर मलाई पढ्न पठायो।
ए बाह्र सरुवा गरेर दरबन्दी राखिरह्यो, हजुरलाई कलकत्ता पढ्न पठाइदियो।
कलकत्ता त्यस बेला
मास्टर्स एमएससिएजी गर्न पठायो।
त्यसै बेला फेरि जागिर चाहिँ त्यो सेकेन्ड क्लास भइसकेको थियो त्यस बेला प्रमोसन भयो।
प्रमोसन पनि भइसकेको।
ए प्रमोसन तरहरामा हुँदा भयो कि?
त्यो प्रमोसन पनि भयो, त्यसपछि पढाइ पनि, पढाइको लागि
ए के त्यतिखेर चाहिँ के उपसचिव हुनुभयो
त्यसो उपसचिव
त्यो तरहरामा हुँदा हुँदै?
त्यो उपसचिव मात्रै सुगर केन स्पेसलिस्ट मात्रै उ गरेको। त्यसमा सुगर केन पढ्नु भनेर पढायो, तर सुगर केनमा होइन, सुगर बिटमा चाहिँ मैले त्यो एमएससी गरेर आएँ।
उखु बाली सम्बन्धी विशेषज्ञ।
उखु बालीको विशेष, तर
उखु पढ्नु भनेर गएको, तर उखुमा उहाँले स्पेसलाइजेसन नगरेर चुकन्दर भन्छ नि, सुगर बिट,
किनभने
ए
त्यसमा
सुगर बिट
हजुर।
चाहिँ उहाँले गर्नुभयो।
ओ के अरे युरोपमा त त्यतासुकै छ नि सुगर बिटको, त्यसो पठाएको थियो
ए चुकन्दरमा चाहिँ
उहाँले एमएससी गर्नुभयो, मास्टर्स चाहिँ त्यसमा
सुगर।
ए चुकन्दरको चाहिँ पढ्न पठाएको चाहिँ उखु, उखु चाहिँ किन पढ्नु भएन त्यो?
गरेर आउनुभयो। उखु
अनि त्यहाँनिर चाहिँ उखु थिएन
विषय थिएन त्यो युनिभर्सिटीमा, उखु विषय उपलब्ध नभएको हुनाले त्यसको सब्सिटेन्स भनौँ न,
ए अँ
हजुर।
अँ
तर उयो त्यो एउटा सुगर
मा चाहिँ त्योबाट पनि चिनी नै बनाउने
उपसचिव हुनुभएपछि हजुरले मास्टर गर्नुभयो
मास्टर गरेर चुकन्दरमा।
चुकन्दरमा।
अब मेरो हेर्नुहोस् के गरेँ भने म बिएससी गर्दाखेरि चाहिँ खालि खेलकुदमा लागेर चाहिँ फुटबल खेल्ने, फुटबल एउटा नामी फुटबल प्लेयर भएँ म।
फुटबल प्लेयर।
ए हजुर।
पहिला कलेजमा चाहिँ कलेजमा सेलेक्सन गरेँ। कलेजदेखि पछि के अरे भुवनेश्वर भनेको चाहिँ राजधानी भयो, राजधानीमा सेलेक्सन भयो। त्यसपछि हुँदा हुँदा होल यो उडिसाको टिममा एउटा रिजर्भको रूपमा चाहिँ म काम गरेँ, रिजर्भको उसमा खेल्दै खेलेँ र टाटानगरसँग यसमा चाहिँ यो बङ्गालको छेउमा चाहिँ आएर समेत खेलेँ मैले त्यसबेला।
हजुर।
त्यो
फुटबल प्लेयर भएर।
के राष्ट्रिय?
राष्ट्रिय होइन, त्यहाँको के भन्छ ए
स्तरीय स्थानीय भनौँ न,
स्थानीय।
होइन स्थानीय भने एउटा कलेज लेभलदेखि लिएर के अरे यो उसमा भनौँ न राजधानी बेस भएर पछि चाहिँ स्टेट बेसमा चाहिँ भएको।
ए हजुर। त्यो कलकत्ताबाट फर्किनुभयो चुकन्दरमा मास्टर्स गरेर, अनि त्यस पछाडि
मास्टर गरेर त्यो एकैचोटि आएर मेरो फेरि पहिला आफ्नो मेरो त त्यहाँनिर
उपसचिव हुनुहुन्थ्यो।
दरबन्दीमा थिएँ, त्यसैमा लागिहालेँ।
कहाँ कहाँ त्यो अफिस चाहिँ कहाँ तरहरा जानुभयो कि बारा जानुभयो?
त्यही बाह्र पहिला होइन, त्यहाँबाट चाहिँ के अरे प्रमोसन गऱ्यो। अनि त्यसपछि त्यहाँ एक दुई दिन हाजिर गरेर म गएको पढ्न।
ए हजुर, बाह्रमा जितपुर,
हाजिर गरेर पढ्न जानुभयो। त्यस पछाडि पढिसकेर बाह्रमा आएर उहाँले आफ्नो
जितपुरमै आउनुभयो फेरि दरबन्दी
जितपुर चाहिँ म फेरि यस्तो त्यहाँ फेरि केही पनि थिएन, एउटा बिल्डिङ पनि थिएन कि।
उपसचिव भएर त्यहाँ काम गर्नुभयो। अँ
अब त्यसको लागि चाहिँ म तल परवानीपुरमा नै थिएँ। त्यसो परवानीपुरको एरियाको घर सर गएर माथि गर्थेँ।
अँ
अनि मेरै पालामा, जस्तै मेरै पालामा तरहरामा पनि 26-27वटा बिल्डिङ बने होइन।
अँ
त्यसपछि जितपुरमा पनि 7-8वटा बिल्डिङ मेरै पालामा बने। त्यसपछि बिल्डिङ बनिसकेपछि त्यस ट्रान्सफर भएर आएर बसेको पनि थिएन, बसेको मात्रै थिएन, 5-6 महिनामा फेरि के अरे उसमै परवानीपुर नै ट्रान्सफर गरिदियो। किनभने मेरो फेरि प्रमोसन भइगयो नि त्यहाँनिर,
सहसचिव हुनुभयो त्यहाँ।
सहसचिव भइगएँ। अनि त्यो धानको कोअर्डिनेटर त सहसचिवको लेभलको हो।
अँ
अनि त्यसपछि राइस कोअर्डिनेटर बनाएर त्यहाँ पुगेँ। यता के अरे सुगर केन कोअर्डिनेटरबाट राइस कोअर्डिनेटर भएर गएँ त्यहाँ संयोजक
धानको संयोजक कि विशेषज्ञ भन्ने त्यसलाई?
Coordinator, rice coordinator.
ए हजुर, धानको।
धानको कार्यक्रम चाहिँ अब
संयोजक मात्रै हो, त्यही नजिकै
परवानीपुर भनेको चाहिँ बाह्रकै ठ्याक्कै।
तर कार्यक्रम चाहिँ होल कन्ट्रीमा हुन्थ्यो नि।
अँ, नजिक नजिक।
यहाँ पाखरी बासाक्री जम्मै सबै जहाँ जहाँ धान हुन्थ्यो त्यहाँ
अँ ए त्यो जस्तो परवानीपुरले चाहिँ धानको चाहिँ देशभरि हेर्नुपर्छ है?
देशभरि हेर्नु पर्थ्यो, देशभरि हेर्नु पर्थ्यो।
ए हजुर, त्यो धानको उत्पादन के छ सबै होइन?
सबै माने इन्टरनेसनल के अरे उसमा जानुपर्ने हो। मैले यहाँ देखेको होइन, कति ठाउँमा चाहिँ अब इरीमा चाहिँ हरेक साल जानु पर्थ्यो प्रेजेन्ट
हजुर
फिलिपिन्स।
गर्नलाई। त्यहाँ साउथ कोरिया, इन्डिया त्यो दुनियाँभर के अरे इभन माडागास्करसम्म पनि जानु पर्थ्यो। माडागास्करमा चाहिँ किनभनेदेखि त्यहाँनिर माडागास्कर चाहिँ यहाँनिर गर्मी हुँदाखेरि त्यहाँनिर चाहिँ ठन्डा हुन्छ, त्यहाँ ठन्डा हुँदाखेरि यहाँ गर्मी हुन्छ क्या। साउथ वेस्टमा चाहिँ त्यो हुँदाखेरि अनि हामीले चाहिँ यहाँनिर यहाँ लगाएर धान सान उमार्थ्यौँ। यो के अरे यो तातो भएको बेलामा। अनि त्यस बेला चाहिँ फेरि अर्को सिजनमा चाहिँ त्यहाँ के अरे माडागास्करमा गएर त्यहाँ पनि गर्थ्यौँ। किनभने 6 महिनाको हामीलाई चाहिँ के अरे फाइदा हुन्थ्यो क्या, यी रिसर्च गर्नलाई 6 महिना चाँडो हुन्थ्यो।
हजुर,
त्यही कारणले चाहिँ त्यहाँनिर पनि एउटा इरीले भनौँ राइस रिसर्च इन्स्टिच्युटले चाहिँ एउटा त्यहाँ स्टेसन खोलिदिएको थियो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ मैले चाहिँ जुम्लाको चाहिँ जुम्ली मार्सी भन्छ नि, जुम्ली मार्सी अनौठो त्यो धान छ क्या त्यहाँ।
मार्सी
त्यो फेरि जुम्ला फेरि यस्तो ठाउँ छ, त्यो एक दुई हप्ताभित्र चाहिँ फेरि टाइम बित्यो भने त्यो धान पनि फल्दैन, त्यो ऊ पनि हुँदैन क्या। त्यो
त्यो ठ्याक्कै समयमै लगाउनु पऱ्यो है मार्सी धान।
ठ्याक्क समयमा लानु पऱ्यो। त्यही त्यो 10-15 दिनको त्यो हुन्छ, त्यही बेला चाहिँ ब्याड राखेर उ गर्नु पऱ्यो। त्यस्तो छ।
ए हजुर
मैले त्यहाँ लगेर त्यो धान गर्दाखेरि चाहिँ म्याडागास्करमा पनि भयो त्यो, तर त्यो म्याडागास्करमा गइसकेपछि फेरि रोग लाग्यो त्यसलाई।
हजुर। परवानीपुरमा कति समय रहनुभयो?
सेवा गर्नुभयो हजुरले?
परवानीपुरमा हुन त अब त्यो यता त्यहाँ बसेर के अरे जितपुर हेर्नु पर्थ्यो, कार्यक्रम सबै यता थियो होइन।
हजुर।
त्यस कारणले परवानीपुरमा त कति 12, 13,
16 वर्ष।
16 वर्ष रहनुभयो है जितपुर, ए परवानीपुरमा।
16 वर्ष
परानीपुर त होइन, खासमा जितपुर फार्ममा
जितपुर र ऊ
परानीपुर गएर हामी 16 वर्ष बस्यौँ।
परवानीपुर। ए 16 वर्ष बस्नुभयो।
अनि सुन्नुहोस् न, अब गजबको कुरा छ यहाँदेखि सुरु भयो तपाईँको यो सबै कुरा चाहिँ अरुणकुमार राईले चाहिँ खुब जुनसुकै काममा पनि राम्रो गर्छ, यसले घुस पनि खाँदैन होइन।
हजुर।
त्यो बिल्डिङ सिल्डिङ चाहिँ जो बनाएको छ त्यो सबै ठाउँमा चाहिँ राम्रो बदला बनाएको छ। यता राम्रो काममा म चाहिँ पास हुँदै आएँ क्या। त्यो यता अख्रो नरसिंह राणा थियो त्यस बेला, अख्रो सायद अझै पनि छ होला कि त्यो मान्छे सचिव भयो, सचिव थियो होइन।
कृषिको सचिव
पहिला पहिला एक्सटेन्सन चिफ हुँदाखेरि त्यही अख्रो नरसिंह थियो, पछि म फर्स्ट क्लास भएर कोअर्डिनेटर हुँदा पनि त्यही सचिव भएर आयो क्या, सचिव भएर।
हजुर।
त्यसले चाहिँ यस्तो किसिमको चाहिँ के गरेर मिलाएछ, प्रथम मलाई चाहिँ फर्स्ट क्लासमा पास गरिदिइहाल्यो होइन, के अरे सचिव बनाइदिइहाल्यो।
सहसचिव बनायो।
मभन्दा 5-6 वर्ष पहिला के अरे 6-7 वर्ष पहिला सबै हेरा हेरा भएन, हेरा हेरै एउटा मान्छे त के अरे के
सिनियरहरू, अब अहिले नाम लिनु हुँदैन होइन, उहाँको साथी छेउमा बसिराख्नु भएको थियो। अनि मैले नै खबर सुनाएँ, ल प्रमोसन भएको खबर आयो भने होइन। चिया खानलाई यसो गर्नुभएको मान्छे यसरी हेरेर वाल्ल परेर हेरिराख्नुभयो कति बेरसम्म चाहिँ। उहाँलाई कस्तो सक पऱ्यो कि, किन उहाँभन्दा त धेरै सिनियर उहाँ।
4-5 वर्ष। अनि त्यहाँबाट उठेर गएपछि गयो त्यो पछि पागलै भयो मान्छेहरू। कतिजना चाहिँ 29जनालाई मैले गरेर ओभरटेक गरेर चाहिँ फर्स्ट क्लास भयो होइन। अनि त्यसपछि चाहिँ एकदम झन् त्यसपछि हौसला बढ्यो। त्यसपछि चाहिँ विभिन्न किसिमको एक्टिभिटी चाहिँ गरेँ भने यसो गरेर धेरै राम्रो के कार्यक्रमहरू सञ्चालन गरेँ। अनि त्यो कुरा चाहिँ सुनेछ यो के अरे झलनाथले।
त्यतिन्जेल चाहिँ प्रजातन्त्र आइसकेको थियो
त्यसलाई सुन्नुहोस् न, त्यो म एकदम राम्रो, मेरो यति राम्रो काम गर्दै थिएँ कि म एउटा यो टेक्निसियनले गर्नुपर्ने काम गरिरहेको थिएँ। त्यो बेला यो के अरे झलनाथ खनालले चाहिँ चाल पाएछ। अन्त मलाई पहिला पनि नाउँ थाहा थियो त्यो केहरू। अनि त्यो कृषि भएर कृषिको मन्त्री भएर आएछ। कृषिको मन्त्री भएपछि चौथो गर्छ म। अनि मलाई बोलायो, मन्त्रीले किन बोलायो भनेपछि अनि म गएर चाहिँ गएको त ल अब तपाईँहरू अब यस्तो यो राम्रो राम्रो काम गरेर अझै जान्नु पऱ्यो, तपाईँ चाहिँ यहाँनिर चाहिँ नार्कको डाइरेक्टर हुन आउनुहोस् भन्यो क्या
झलनाथ खनालले।
झलनाथ खनालले। अब त्यो घग्रानदेखि चाहिँ रिटायर हुन लागेको के अरे त्यस माथि झन् टाउको बसेर चाहिँ गर्नुपर्ने, म त दिल्ला पऱ्यो नि होइन, तपाईँ गर्नुपर्छ भने।
हजुर।
अनि त्यो यो के अरे रावल छ नि
भीम रावल।
भीम रावलले चाहिँ मलाई त्यस बेला इन्टरभ्यू ल्याएको थियो। त्यही बेला यसो इन्टरभ्यू 2-2.5 घन्टा लिइसकेपछि अनि पछि दुईवटा मिलेर चाहिँ आएर चाहिँ मलाई चाहिँ त्यो उसमै हुनुपर्छ,
भीम रावल त्यतिखेर केही थियो
त्यो उसको थियो के अरे सल्लाहकार थियो होला,
संसदीय समिति त? ए झलनाथको।
सल्लाहकार थियो होला।
ए
अनि त्यसपछि नमानेपछि यसलाई सचिवलाई बोलायो। सचिव भन्ने एउटा के त्यो नेवार थियो, सचिवलाई बोलाएर चाहिँ यो यसो यो मान्छेलाई उ गरेर के अरे कन्भिन्स गराऊ भनेर चाहिँ सचिवले पनि अनि फेरि मलाई कन्भिन्स गराउनु सुरु गर्यो, तिमी आएर काम गर काम गर भने।
हजुर।
म चाहिँ त्यस बेला त यसो गरिनँ। पछिबाट आएर चाहिँ म एकपल्ट सोध्छु, मेरो साथीहरूसँग पनि सोध्छु भनेर चाहिँ आएँ। आएर चाहिँ एक दुईजना त्यो उसले चाहिँ भन्यो के अरे सचिवले भन्यो तपाईँले मन्त्रीले भनेको कुरा नमान्दा तपाईँलाई नराम्रो हुन्छ है भनेको थियो। त्यो वार्निङ हुन्छ त भनेर पछिबाट चाहिँ अनि ओके गऱ्यो होइन।
हजुर।
ओके गरिसकेपछि त्यही त्यो जुन टेबलमा गएर हेरेँ नि, त्यो टेबलमा म भन्दाखेरि सिनियर हुने अब 10 वर्ष 10-12 वर्ष पुरानो, जब त्यसै काउन्ट गर्दाखेरि 29 जना मभन्दा सिनियर थियो सबै।
29 जना सिनियर
म 29 जना सिनियर थिएँ। तैपनि त्यस बेला चाहिँ नार्कमा तैपनि मैले काम सुरु गरेँ।
त्यो नार्कमा।
काम सुरु राम्रो भयो। भाषण सासन म त्यस बेला तगडा थियो। अहिले पो यो त्यो अहिले पो केही अड्किन्छ, त्यस बेला त फर्र अङ्ग्रेजीमा भाषण गर्ने, यहाँ गर्ने, यहाँ इन्टरनेसनल कन्फरेन्सहरू वर्ष वर्ष एटेन्ड गरिरहेको होइन हुन्थ्यो।
हजुर
अनि त्यहाँ मान्छेलाई पनि के अरे स्टाफहरूलाई पनि थाहा पऱ्यो कि अब अरुणकुमार राईले चाहिँ ठिक एउटा चाहिँ दिशा दिन्छ, भिजन भएको मान्छे हो इत्यादि भनेर चाहिँ भन्नु लाग्यो।
हजुर
म चाहिँ किनभने रिजल्ट ओरिएन्टेड मान्छे हुँ भनेर भन्थेँ। रिजल्ट नभइकन चाहिँ रिजल्ट पनि दिन सक्दैन, काम पनि गर्दैन भने त्यो मान्छेलाई चाहिँ बस्न आवश्यक पनि छैन भनेर भन्थेँ। अनि 1-1.5 वर्ष चाहिँ नार्कमा चाहिँ हल्लाइदिएँ क्या।
हजुर
हल्लाइदिएपछि ठ्याक्कै त्यो के अरे शैलजा आचार्य आएको थियो, त्यो कङ्ग्रेसको आयो गभर्मेन्ट आयो नि। ए बाबा, म त एमाले त होइन नि, होइन एमालेको मान्छेले चाहिँ लिएर चाहिँ राखिदिएको मात्रै हो, मलाई चाहिँ एमाले नै बनाइदियो तिनीहरूले त।
हजुर।
ल यसले चाहिँ पक्का पनि यो चाहिँ एक नम्बर एमाले रहेछ, यो मान्छेलाई चाहिँ हटाउनुपर्छ भनेर त्यहाँनिर त्यो डेलिगेसनै गएको थियो फेरि आफ्नो।
त्यसो भए हजुर एमाले हुनुहुन्थेन त्यतिखेर?
त्यो त अझै पनि छुइनँ नि म त्यो एमाले र सेमाले भन्ने कुरो त्यो छोडै झोला।
हजुर।
पोलिटिकल
जस झलनाथ खनालले चाहिँ हजुरको विज्ञता, कार्य सम्पादन होइन, त्यो नेतृत्व क्षमता हेरेर चाहिँ नार्कोमा नेतृत्व गर्न दिनुभएको रहेछ
एमाले दिएको गरेर त्यसो। अनि त्यसपछि त्यो फ्याट्टै त्यो उसले चाहिँ शैलजाले आचार्यले चाहिँ निकालिदियो।
शैलजा आचार्य।
अवकाश
अवकाश गरिदियो। अवकाशमा के लेखेको थियो भने तपाईँको चाहिँ के सर्भिसको आवश्यकता छैन, र यति दिनसम्म चाहिँ तपाईँले सर्भिस गर्नुभयो तपाईँ धन्यवाद छ भनेर त्यही पक्रेर क्या धन्यवाद पनि दिने, तैँले मेरो जागिर पनि खाइदिने भनेर कुरा। अनि यी यहाँनिर छ नि यहाँ
हजुर।
यो फैसला हो होइन, यो फैसलामा चाहिँ गरेर मुद्दा लडेर फैसलामा 2 वर्षपछि चाहिँ
मुद्दा लडेर अनि 2 वर्ष पछाडि 2 वर्ष
मुद्दा लड्न 2 वर्ष लाग्यो शैलजासँग।
शैलजापछि पनि होइन, शैलजा पछि अर्को त्यहाँदेखि त के गाँजे माझे क्या त्यो के अरे राप्रपाको के लाउती पनि के लाउती पनि आउनु लाग्यो, लाउती भयो,
अर्को मान्छे आइसकेको थियो शैलजा।
पद्मसुन्दर
पद्मसुन्दर लाउती भयो, त्यो अर्को लोहनी भए, एउटा चाहिँ एउटा थारू थियो त्यो पनि आयो, 2 महिना 3 महिना 2 महिना 3 महिना हुँदै गर्दै।
प्रकाश चन्द्र लोहनी।
तर त्यस्तो गयो। अझ सुन्नुहोस् न, त्यहाँदेखि म त्यो जागिर भएर फेरि त्यो जागिर गइसकेपछि मलाई आनन्द थियो क्या, आनन्द थियो। मैले एउटा एनजिओ खोलेर चाहिँ सब जहाँसुकै एप्लिकेसन गर्थेँ परिहाल्थ्यो क्या एप्लिकेसन। यो नन फर्मल एजुकेसन केही एमफायर भयो के भयो के भयो, त्यो इभन ब्याङ्कले चाहिँ मलाई निर्ब्याजी लोन पनि दिने भयो इत्यादि धेरै कार्यक्रम गरेपछि मैले एनुअली झन् 6-7 करोडको चाहिँ बजेट हुन्थ्यो मेरो।
हजुर
त्यसमा चाहिँ मैले चाहिँ के अरे नवलपरासीदेखि लिएर ताप्लेजुङसम्म त्यो कार्यक्रमहरू सञ्चालन गरेँ।
हजुर।
तर
भोजपुर हेर्ने गणेश रसिक हुनुहुन्थ्यो, त्यो एनजिओमा संलग्न हुनुहुन्थ्यो।
बाह्र हेर्ने एउटा चाहिँ तपाईँ जस्तै के हो त्यो एउटा थाहा थियो नि, पत्रकारै थियो त्यो। जे होस् त्यो मजाले चलिरहेको बेलामा यो फेरि
उहाँले एउटा एनजिओ खोल्नुभयो, एनजिओ चलाउनु भयो
अनि
एनजिओको नाम
के अरे नेस्कोड भन्थ्यो।
नेस्कोट सर्ट फर्ममा
नेस्कोड।
जे होस् त्यो त्यसपछि चाहिँ आएर फेरि एउटा त्यही एउटा 9 महिने फेरि त्यो के अरे एमालेको सरकार फेरि 9 महिने 9 महिने आएर खत्तम गर्यो।
एमालेको सरकार 9 महिने आयो,
अब यतातिर मजाले चलिरहेको थियो, पैसा आइरहेको थियो, आम्दानी, यो सोसो घर सोस पनि बनाएको थियो।
हजुर
अब त्यो आएपछि चाहिँ होइन म त त्यहाँ मन्त्रालयमा गएर हाजिर गर्दै आइहाल्थेँ होइन, मलाई काम पनि दिएको थिएन।
जिएम बनाएर पठाइदियो।
पछि चाहिँ होइन यो मान्छेलाई पठाउनुपर्छ जिएम बनाएर भनेर चाहिँ फेरि यो कहाँ के अरे कम्युनिस्टहरू लागेर चाहिँ मलाई त्यहाँनिर जिएम बनाएर पठायो।
चिया
चिया
चिया विकास
विकास बोर्ड।
विकास बोर्डको जिएम बनाएर
हजुर।
जिएम
पठायो। धुलीखेल, ए के अरे धुलीखेल अरे
त्यो ढल के अरे धुलाबारी, त्यो धुलाबारी चाहिँ सेन्टर भयो, त्यो इलाम सिलाम सबै सातवटा बगैँचा हेर्नुपर्ने
धुलाबारी।
हजुर।
होइन। त्यो जागिरी भने पटक्क मेरो चाहिँ मन नपर्ने होइन। अब त्यति बेला त्यो अर्कैतिर मेरो इन्क्लिन के अरे भइसकेको थियो। तर यता जागिर हुँदाखेरि सबै कार्यक्रम डिस्टर्ब भयो, सब छोड्दै गएँ। एउटा कार्यक्रममा चाहिँ उसलाई डाइरेक्टर बनाएर छोडेँ, एमफार भन्ने
त्यो एनजिओमा चाहिँ?
एनजिओ एउटा चाहिँ छाडे चाहिँ माने एउटा कार्यक्रम चाहिँ
एउटा प्रोग्राम मैले हेरेँ, एउटा प्रोग्राम गणेश रसिकले हेर्नुभयो भोजपुरको शिक्षा सम्बन्धी। मैले चाहिँ यो एड्स अवेरनेस प्रोग्रामको चाहिँ मैले लिएँ।
त्यो
मैले इटरीमा कुमार सुब्बाको घरमा अफिस बनाएर त्यो पुरा एरिया चाहिँ मैले कभर गरेर हेरेको थिएँ।
ए हजुर।
दमक, पथरी सबै एरियामा चाहिँ त्यो उहाँ चाहिँ सर्भिसमा जानुभएपछि त्यो प्रोग्राम आयो।
जस्तो देवालले मुद्दा के अरे मुद्दा लागेको बेला चाहिँ एनजिओ खोल्नुभयो।
एनजिओ चलाउनु भयो,
एनजिओ त्यो खोले त्यतिकै भए मेरो मैले बरु यो एउटा के अरे योसँग मुद्दा नआएर सिधै राम्रो हुन्थ्यो मलाई।
मुद्दा जितेपछि हजुरले के अरे मन्त्रालयमा हाजिर मात्रै गर्नुभयो, जागिरमा
म चाहिँ हाजिर गरेँ
जाँदै
जोडिनु भयो।
4-5 महिना यसरी त्यसै गएर हाजिर गरेँ, आउँथ्यो
त्यस पछाडि एमालेको 9 महिने शासन आयो, हजुरलाई जिएम बनाइदियो।
गयो, हाजिर गर्यो,
जिएम बनाइदियो। अनि फेरि जबरजस्ती त जानै पर्छ, जानै पर्छ भनेर भने अब त्यो गएको थिएँ।
जिएम बनाएर पठायो धुलाबारी।
अब पछिबाट चाहिँ यो लाउती भन्ने मान्छे बडा खतरा मान्छे है, पद्मसुन्दर लाउती।
पद्मसुन्दर लाउती।
यसो गर्छु ल यति लामो लामो यो जम्मै यो मान्छेलाई चाहिँ नियुक्ति दिनु भनेर जागिर दिनु भनेर चाहिँ 15-20 जनाको चाहिँ के लिस्ट दिन्थ्यो।
मान्छेलाई जागिर दिनु भनेर
हुन त दिए पनि हुने हो, किनभने तर त्यस बेला सम्म चाहिँ चिया फ्याक्ट्रीहरू चाहिँ खत्तम भइसकेको थियो, सबै ऋणै ऋण परेर चाहिँ कोलाप्सै हुन लागेको थियो।
हजुर।
कोलाप्स पनि किनभने हरेक उसमा चाहिँ यो एमाले, माले, राप्रपा सबैको एउटा एक एकवटा चाहिँ संस्था हुन्थ्यो त्यहाँनिर। अझ हरेक संस्थाको आफ्नो आफ्नो डिमान्ड हुन्थ्यो, काम चाहिँ गर्दैन थियो, क्या के गराएको छ।
मान्छेलाई जागिर दिनुपर्ने है,
इलाम गयो, इलाममा चाहिँ घेर्ने, के अरे कन्याममा कन्याममै घेर्ने चाहिँ कोही यो काङ्ग्रेसकोले, एमालेकोले यसो गर्ने है, सबै त्यो गरेर चाहिँ त्यो डिमान्ड चाहिँ उनीहरू पुऱ्याउनै नसक्ने नि। उनीहरू त त्यो नेताहरू त खुट्टा हल्लाएर खालि राजनीति गरेर बस्ने मान्छे त्यस्तो थियो।
हजुर।
अनि त्यसपछि त्यही सिलसिलामा लाउतीसँग चाहिँ मेरो पऱ्यो ड्याम पनि। अब मैले चाहिँ एकपल्ट चाहिँ चियाको के अरे बेच्ने तरिका चाहिँ त्यो भन्छ के अरे बोलबोल गरेर बोल कबल गरेर चाहिँ बेच्थ्यो होइन।
हजुर।
अनि बेच्दा बेच्दै माथि खबर आयो तुरुन्तै त्यो चाहिँ रोक्नु र अर्कै उपाय गर्नु भनेर भनेको थियो। भन्दाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यो चिया अक्सन गर्नलाई रोक्यो, तर मैले टेरिनँ। मैले त्यो चाहिँ नाङडुङ गएर चाहिँ त्यहाँदेखि 1.5 करोड रुपियाँको चाहिँ बेचिदिएँ मैले। अनि त्यो बेचेर चाहिँ के अरे तलब सलब खुवाएँ अथवा के आवश्यक थियो गरेर। त त्यो हुनसाथ त त्यो पर्सिपल्टदेखि एउटा मान्छे हठात चाहिँ त्यहाँ मलाई चाहिँ अब त्यो उसमा घपलाघाता गऱ्यो के गर्यो होला भनेर चाहिँ एउटा इन्भेस्टिगेसन उपसचिव भित्रभित्र आएर चाहिँ त्यहाँ यताउति घुम्छ।
इन्भेस्टिगेसन
मैले सिधै भनिदिएँ, तपाईँले चाहिँ इन्भेस्टिगेसन मसित गर्नुहोस् न, किन भित्रभित्र गर्नुहोस्? होइन राईजी, यस्तो यस्तो मन्त्रीले पठाएको नाइ भन्न सकेन, हामीले आएकै हो। अनि कहाँ कहाँ भन्नु, मैले कहीँ भेटिनँ, कहीँ पनि एउटा नराम्रो कुरा भेटिनँ भनेर उसले त्यस्तै किसिमको रिपोर्ट दिएछ। अनि जहिले गए पनि यस्तो मुन्टो मुन्टो गर्ने क्या। अब म त लिम्बू हो, राई लिम्बू त यसलाई चाहिँ फरक, पहिला त खुब फरक गरेको, किनभने ऊ आउँदाखेरि चाहिँ के अरे उसको मान्छेहरूलाई गएर चाहिँ त्यहाँनिर चाहिँ भोज भतेर खुवाएर बसेर चाहिँ गर्ने गर्ने भने। अनि पछिबाट चाहिँ म यहाँ बस्न सक्दिनँ भनेर चाहिँ भनिसकेपछि म त्यहाँबाट फर्केँ। फर्केर आउँदाखेरि त फेरि एउटा सचिवले चाहिँ अर्को लफडा लगाइदियो। त्यहाँनिर यो चिया विकास बोर्ड भन्ने छ, बोर्ड, त्यो बोर्डले पनि राम्रो काम गरेको रहेनछ। ल अरुणकुमार राईलाई त्यहाँ बोर्डमा चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ सचिवले चाहिँ त्यहाँ आउने बित्तिकै बोर्डको चाहिँ के अरे चिफ अफिसर बनाएर चाहिँ पठाइदियो त्यहाँनिर। यहाँ फेरि त्यहाँ पनि 3-4 महिना चाहिँ झुन्डिएँ क्या। त्यसै बेला आयो फेरि यो के अरे बास्तोला भन्ने चक्रप्रसाद बास्तोला आयो।
चक्रप्रसाद।
चक्रप्रसाद बास्तोलाले आएपछि अनि त्यसले पेल्न सुरु गर्यो क्या मलाई।
काङ्ग्रेसको।
त्यसले
उसले पनि एमाले नै सम्झ्यो कि क्या
एमाले राखेको।
पेल्न सुरु गर्यो। त्यस बेला म त्यो के अरे इभ्यालुएसन सेक्सन हेर्थेँ उसमा मन्त्रालयमा, किनभने त्यो चाहिँ त्यो सचिव पनि म सँगसँगै जागिरमा फर्केको थियो नि, उसलाई पनि त्यो के भयो, के सचिव हो त्यो, के नाम हो त्यो, त्यो भुलिहालेँ। त्यसले चाहिँ त्यो के अरे मन्त्री चाहिँ के प्रधानमन्त्रीलाई पनि चाक देखाइदिएको थियो नि त्यो सचिव हुँदाखेरि त्यो त्यस्तो त्यो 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 होइन, त्यो साई हो, के साई हो।
श्रेष्ठ।
पछि बिचरा खत्तम पनि मऱ्यो।
कृषि सचिव।
पछि साई पनि मभन्दा सिनियरै थियो, त्यसले चाहिँ खुब फरक गर्ने।
हजुर।
त्यसैले चाहिँ त्यसमा चाहिँ के अरे चिफ अफिसर बनाएर पठाएको थियो त्यो बोर्डको। अनि त्यहाँपछि यो के अरे बाँसकोट आएपछि जहिले पनि ड्याम पनि मिटिङमा जहिले पनि होचाएर बोल्ने होइन, होचाएर बोल्ने। अनि पछिबाट चाहिँ सिधै ऊ भने मौखिक भने तपाईँ मसँग किन यसरी चाहिँ ठाडो कुरा गर्नुहुन्छ, यो के अरे सम्मान साथ कुरा गर्नुहोस्, म पनि तपाईँलाई गरिरहेको छु, होइन भने म राजीनामा दिन्छु भनेर भने अँ दिनुहोस् राजीनामा। मेरो पाला तिन राजीनामा खुरुक्क लगेर दिएँ। मेरो किनभने अब मेरो रिटायर हुनलाई चाहिँ 3-4 महिना मात्रै
ए, रिटायर हुन 3-4 महिना थियो देवाको?
3-4 महिना थियो। 3-4 महिना पहिला चाहिँ मैले राजीनामा गरेर चाहिँ दिएँ।
हजुर।
दिइसकेपछि पास हुँदैन त,
हजुर।
पास हुँदैन। पछिबाट चाहिँ त्यो सचिवले पनि फरवर्ड गर्दैछ। अनि त्यो उसमा गएर माथि त्यो उसमा के अरे प्रधानमन्त्री कार्यालयमा गएर त्यहाँ पुगेर त्यहाँबाट त्यो उनीहरूले सही गरेर दियो। अनि त्यसपछि रिटायर हुनलाई 1 महिना जस्तो हुँदाखेरि म चाहिँ त्यहाँनिर बाहिरबाट त्यहाँबाट निस्किएँ। तर मैले हल्ला बोर्डमा त्यस बेला त अब सहसचिवको हैसियतले दिनु, सहसचिवको दिनु।
चिया विकास बोर्डमा रहँदा? ए।
अनि त्यसपछि मैले भने यो बाँसकोटालाई चाहिँ त्यसको आफ्नो मान्छेले राख्नु रहेछ, मैले चाहिँ राजीनामा दिएँ भनेर चाहिँ भनेपछि अनि उसको एक दुईजना माननीयहरूले चाहिँ भन्दो रहेछ क्या त्यो उसलाई बाँसकोटालाई चाहिँ किन त्यस्तो मान्छेलाई निकालेको भने। हुन त त्यहाँ 1 महिना 2 महिना मात्रै निक्ल्यो, तर गाली खुवाउनलाई मैले भनेको थिएँ कि।
अनि देवा त्यो सचिव हुनेतिर लाग्नु भएन?
अनि सचिव हुँदाखेरि त्यो त्यही अलिकति फेलका त्यही मन्त्री पनि हुँदो रहेछ नि, मन्त्रीको पनि भन्नुपर्छ सुन्नु, त्यही सल्लाह त्यो बाँसकोटा आउँदाखेरि चाहिँ सचिवको त्यो बाँसतोला।
बाँसकोटा कि बास्तोला?
अनि त्यो त्यस बेला
चक्र बास्तोला।
चक्र बास्तोला।
मैले त्यो 4वटा खाली ठाउँ थियो, 4वटामा एउटा चाहिँ मेरो एकदम निश्चितै थियो। अनि त्यो बेला चाहिँ यो अर्कै सचिव आयो के अरे, यो सचिव भनेको चाहिँ अहिले हिजोअस्ति प्रमुख आयुक्त पनि अख्तियार दुरुपयोगको के अरे कि सूर्यनाथ उपाध्याय
उपाध्याय।
बुढीले चाहिँ यस्तो राईजी यस्तो राईजी उसलाई पनि भन्दो रहेछ, राईजी यस्तो छ उस्तो छ भने उसलाई मक्ख पारिहाल्ने। राईजीको त अब एउटा त छ नि राईजीको त एकदम एउटा पोस्ट छ नि छैन भनेर भन्यो। अनि त्यही बेला चाहिँ फेरि एउटा सेमिनार गएको, सेमिनार 15 दिनको सेमिनार चाहिँ मा जा भन्यो। अब ऊ जा भनेपछि के हुन्छ, सेमिनार 15 दिनको सेमिनारमा हुँदाखेरि अब होइन फिलिपिन्समा
कलकत्ता। ए
15 दिनभन्दा झन् झन् 20 दिन जस्तो लाग्यो। फर्केर आउँदा त उसले त अर्कै मान्छेहरू पसिसकेको छ होइन। अनि मेरो एउटा त्यो दरबन्दी चाहिँ अर्को ठाउँमा सार्दैछ, त्यहाँ त यो चाहिँ कहाँनिर तपाईँको अब त्यहाँ त्यति छ नि एकदम सेफ छ तपाईँको दरबन्दी भनेर भन्छ। यता आज जमाना गइसक्यो, त्यो कहिले एडभर्टाइज गर्ने कहिले गर्ने, त्यहाँनिर खालि त आउँछ नि, तर त्यो टाइम त भयो लाग्छ नि, त्यो लाग्दा ओर्दा चाहिँ मेरो गइसक्ने हो। अनि त्यसको पछि लागिनँ मैले।
अनि त्यो मलाई जान्न मन लागेको जस्तो पद्मसुन्दर लाउतीले के अरे जागिर लगाइदे भन्नुभयो होइन, ती मान्छेलाई लगाइदिनु भयो देवाले?
मान्छेहरूलाई
मैले चाहिँ लगाइनँ, किनभने त्यो एउटा थन्के राखेर चाहिँ अनि हुन्छ हुन्छ भनेर त्यो त्यत्तिकै राखिदिएको थिएँ।
त्यो दरबन्दी
अनि म आइसकेपछि अर्को मान्छे चाहिँ गयो नि, त्यसले चाहिँ फेरि अर्को जना पाएको थियो क्या। मैले त त्यही दिइरहेको छ, त्यसलाई दिन्छ भनेर भनेको थियो।
अनि जस्तो पद्मसुन्दर लाउतीको जस्तो दबाब चाहिँ जागिरे जीवनमा हजुरले कति झेल्नुभयो?
होइन म त के अरे पद्मश्री लाउतीको त म मानिन्थेँ क्या।
अनि त्यस्तो दबाब चाहिँ जस्तो यसलाई जागिर लगाइदे, यसलाई यसो गर होइन, जस्तो व्यक्तिगत स्वार्थका लागि मन्त्रीहरूले नेताहरूले।
होइन होइन ठिकै छ, होइन ठिकै ठिकै ल ल राईजी यहाँ आएको त यिनीहरूलाई चाहिँ राई के अरे ऊ जागिर दिनु पऱ्यो भनेर चाहिँ लिस्ट दियो, हस् हजुर भनेर राखेर चियाको अक्सनदेखि त्यसपछि र मेरो र लाउतीको चाहिँ धेरै उ गर्यो, के अरे क्लास पनि
हजुर
मन्त्रालयमा आउँदाखेरि पनि नहेर्ने नबोल्ने त्यस्तो भयो। तर मैले उसलाई केही पनि के अरे नराम्रो भनिनँ।
हजुर। ए उहाँले चाहिँ पुरै त्यो असन्तुष्टि पोख्नुभयो।
अनि के अनि त्यसपछि म त्यो त्यहाँको चाहिँ बोर्डको चाहिँ चिफ भएर काम गर्दा गर्दै उसले चाहिँ एउटा पाँचथरको एउटा मान्छेलाई चाहिँ त्यहाँनिर पठायो नि।
हजुर। यस्तो देवाको यो निजामती सरकारी सेवामा प्रवेश सहज देखियो होइन, अहिले त के अरे लोकसेवा बिना त गाह्रो छ।
तर होइन हामीलाई पनि एकपल्ट
त्यो बेला एजुकेटेड मान्छेहरू थिएन नि त।
अँ
बिएससी हुनु बित्तिकै मन्त्रीले चाहिँ नाम दिएपछि नियुक्ति पाइहाल्ने।
मन्त्रीले के आफैले गर्थ्यो, उनीहरूले त कहाँ कहाँ के अरे अलिकति पढ लेखेका मान्छे कहाँ छ भनेर खोजेको थियो
त्यो पनि प्रेमराज आङ्दोलन थियो नि त उनीहरू कुन कुन जातको जात अनुसार राखेको हो नि,
जातमा।
खोजी खोजी है
त्यस बेला हाम्रो पालामा चाहिँ बिपी नै भनौँ न, बिपी नै थियो क्या प्राइम मिनिस्टर।
16 साल।
त्यसपछि प्रेमराज चाङदमी भन्ने कृषि मन्त्री थियो। अनि त्यस बेला चाहिँ हामी 11 जनामा 11 जातको थिए,
ए
जात अनुसार राखेको
नेवार, मुस्लिम, क्या या राई, लिम्बू अनि बाहुन एक एकजना थियो।
सबै मिलाएर
त्यसो भने त समावेशी त त्यतिखेर पो थियो।
त्यति बेला थियो।
त्यति बेला।
त्यस बेला के अरे बिपीको चाहिँ राम्रो थियो, बिपी
हजुर। के त्यो बिपीसँग भिजन भएर त्यसरी राखेका हुन् कि या त्यो संयोग पर्यो त्यस्तो
होइन बिपीको चाहिँ त्यो डाइरेक्सन हो, त्यो चाहिँ समावेश भन्ने
समावेशी बनाउनुपर्छ भन्ने?
बिपीले चाहिँ यसरी चाहिँ उसले भनेको अनुसार चाहिँ उसको मन्त्रीले गरेको हो।
जस्तो अहिले त समावेशी कोटा छुट्याएको छ लोकसेवामा पनि होइन,
त्यो त श्रीमानले श्रीमतीलाई पठाएको जस्तो नराम्रो छ अहिले चाहिँ।
यो आरक्षण सकारात्मक होइन देवा?
होइन अहिले त नकारात्मक हो, नकारात्मक त्यस्तो।
कसरी देवा?
अब उसले चाहिँ त्यो आरक्षण चाहिँ आफ्नो श्रीमतीलाई अथवा आफ्नो कोही चिने जानेकोलाई चाहिँ दिँदाखेरि चाहिँ नाताको त्यसरी
नातागोतालाई बढी प्रश्रय दियो भनेर नराम्रो भन्नुभएको होला,
हजुर।
हो।
तर त्यसलाई नराम्रो त भन्न मिल्दैन।
लोकसेवाको कुरामा
लोकसेवाको त के के गर्नु तपाईँको, त्यो नगन्य हुन्छ लोकसेवाको त।
त्यो त हो।
लोकसेवाको त के गर्ने र
हजुर। जस्तो सरकारी सेवामा रहँदा हजुरलाई जस्तो नरमाइलो लागेको छन् या त्यस्तो त्यो कतिपय विभेद भोग्नु परेको केही छ त्यस्तो?
त्यो होइन। त्यो त मैले चाहिँ के छ भने नि, जब बहुदल आयो नि, बहुदल आएपछि यो ब्युरोक्रेसी चाहिँ दसौँ वर्ष चाहिँ ब्याकवर्ड भयो क्या, ब्याकवर्ड गरिदियो।
हजुर।
पहिला जुन इफिसियन्टली काम गर्थ्यो त्यो हुनु छाड्यो। अब त्यो हुँदाखेरि चाहिँ एउटा पिउनले पनि सचिवलाई टेर्दैन, त्यस्तो स्थिति भयो नि त नि।
हजुर।
यस कारणले अब यसलाई बनाउने भने अझै भत्काउने भने अझै भत्काउने अझै भत्काउने भत्का भत्का खत्तम।
ब्युरोक्रेसीलाई भत्काएको चाहिँ 2046 पछि हो।
हो त्यो चाहिँ होइन
ब्युरोक्रेसीको नेतृत्व लेभलले भत्कायो कि हाम्रो यता पोलिटिकल
नेताहरूले,
नेताहरूले भत्काए?
किनभने अहिले त सचिव भन्नेलाई चाहिँ केही माने नै छैन।
हजुर।
सचिवको नेताको चाकरी गर्न पुग्यो।
हो।
जस्तै नभएदेखि यो सूर्यनाथ पराजुलीको पनि हिजो अस्ति त्यो के अरे मैले इन्टरभ्यू हेरेको थिएँ, स्वागत नेपालले चाहिँ उ गरेको, त्यसमा चाहिँ उसले चाहिँ त्यो के अरे यो काण्ड के भन्छ, यो माथि के भन्छ त्यो काण्डमा उसले चाहिँ एज ए के अरे
शरणार्थी काण्ड, सुनकाण्ड, सरकारी
होइन त्यो त्यस अर्को भन्नुहोस् के काण्ड हो त्यो, के अरे ललिता निवास काण्ड।
ललिता निवास काण्ड।
ललिता निवास काण्डमा सूर्यनाथ पराजुलीले चाहिँ यो त्यो सरकारको जमिन भए पनि त्यो प्राइभेटको जमिन नै हो भनेर चाहिँ उसले चाहिँ के अरे आयुक्त हुँदाखेरि लेख्दाखेरि पास गरिदिएको छैन होइन। वास्तवमा त्यो सरकारी जमिन हो, तर उसले चाहिँ यो प्राइभेटकै जमिन हो भनेर चाहिँ उसले चाहिँ पास गर्दैथ्यो क्या।
हो।
त्योभन्दा पहिला ललित बहादुर लिम्बूले चाहिँ यो सरकारी हो भनेर चाहिँ उसले भनेको थियो, तर उसको त्यो उसलाई चाहिँ उल्टाइदियो सूर्यनाथ पराजुलीले। अनि त्यसैको आधारमा चाहिँ गर्दाखेरि चाहिँ माधव नेपाल र यो के भन्छ भट्टराईले चाहिँ अनि त्यहाँ फेरि किनबेच सुरु गरिदिए। किनभने यो क्याबिनेटले गरेको क्याबिनेटको निर्णय अनुसार त गर्दाखेरि चाहिँ कति लाग्दैन रहेछ नि त नि।
हजुर। मन्त्रीस्तरीय निर्णय भन्ने।
क्याबिनेटको स्तरीय निर्णय भएपछि त्यो क्याबिनेटको त्यो निर्णय गर्नेलाई चाहिँ पक्रिँदैन रहेछ।
हजुर।
त्यो त छानी छानी भने नि यो सब खत्तम छ। सचिव र सहसचिव पनि त्यो क्याबिनेटमा बसेको छ भने तिनीहरूलाई त लाग्दैन, तर त्यसभन्दा पछाडि लागेपछि तिनीहरूले पक्राउँदैन।
हजुर। हजुर।
त्यस कारणले अब चाहिँ हेर्दाखेरि चाहिँ ब्युरोक्रेट्सले पनि त्यति साह्रो गर्दैन क्या। जब चाहिँ अब ज्यानै छाडेर गएको छ भने त्यो उसले नेताले भनेको मान्छ, अब चाहिँ त मान्दैन अलिकति, बरु त्यो ट्रान्सफर भएर अर्को ठाउँ जान्छ।
हो। ब्युरोक्रेट्सहरू पनि सचेत रहनुपर्ने हो है। अब
यो त भए मेरो मैले के अरे यो अनुभव के जागेको
अनुभव जागिरको
जागिरी
छ भने
अनुभव।
जीवन।
अरू सोध्नु त अब के सोध्नु।
अरू सोध्छु नि देवालाई। देवा र डेमा कहिले बिहे गर्नुभयो?
21 सालमा, 22 सालमा।
22 साल, 22 साल, 2022 सालमा
हजुर। हजुर, प्रेम विवाह कि मगी?
माघी विवाह। ए कतिवटा घोडा लिएर आउनु भएको थियो
अब त्यति बेला गाडी नै थिएन त नि, गाडी चल्ने बाटै थिएन त नि,
गाउँबाट चाहिँ घोडा
22 सालमा गाडी चलेको थिएन है इलाममा?
थिएन।
इलाममा गाडी चल्थ्यो। 2022 साल माघ 24 गते हाम्रो विवाह भएको।
हजुर।
25-26 जनाको चाहिँ जन्ती गएको 25-26 जना नै गाडी घोडाको।
ए हजुर।
उसको एउटा उसको बुवाको जम्मै दुई चारवटा चाहिँ के अरे बाँस नै सकियो।
बाँसघारी, हाम्रो इलाम तल बाँसघारी छ नि होइन, चारचोकमा
बाँसघारी बुझेछ।
सब
घोडै घोडा आएर जन्ती आएको।
एउटा बाँस के अरे दुईवटा तिनवटालाई चाहिँ पुग्ने। अब 30-32वटा चाहिँ घोडा आउँदाखेरि चाहिँ अब दुईपल्ट भन्दाखेरि बारी नै के अरे सब खत्तम गरिदिएको थियो।
हजुरहरूको सन्तान?
4 जना, 2 जना छोरा, 2 जना छोरी।
ऊ त्यो
जेठा छोरा खन्नु मुन्ना राई, खन्नु मुन्ना, खन्नु ओ मुन्नुवा,
खन्नु? खन्नु मुन्ना? खन्नु ओ मुन्ना? ए
सर्ट फर्ममा हामी खन्नु मुन्ना राख्छौँ। खन्नु ओ मुन्ना भनेको बान्तवा भाषाबाट
खान्नु ओ मुन्ना भनेको
खन्न भनेको
के भन्नु त,
खान्नु ओ मुन्ना भनेको चाहिँ
ज्ञानी
सुन्दर,
सुन्दर सुन्दर
ज्ञानी मान्छे
ज्ञानी होइन।
सुन्दर मान्छे।
हो त।
कान्छाको नाम चाहिँ टायो छुको, टायो छुकोको चाहिँ माने ज्ञानी, खन्नु मुन्ना भनेको चाहिँ सुन्दर भनेको थियो।
छोरा।
छोराहरूको नाम चाहिँ उहाँले बान्तवा भाषाबाट राख्नुभयो होइन।
हजुर
छोरीहरूको चाहिँ मैले आफै राखेँ। ठुलो छोरीको नाम अनुपमा, सानोको अर्पणा।
हजुर। ए देवा घरमा बान्ता भाषा पनि बोल्नुहुन्थ्यो?
म कसले सिकाउने र, कसले सिकाउने र?
त्यहाँ छैन कोही पनि।
ए छैन है।
म
उहाँको बुवाहरू सानो उमेरमा बित्नुभएको, घरमा ठुलो भनेको उहाँ नै हो, कोही पनि थिएन।
ए त्यसो भए
त्यहाँ भाषा कसले पनि बोल्दैन, राई भाषा बोल्दैन थियो, सबै नेपाली भाषा बोल्ने।
भाषा किन
ए
बोल्थ्यो?
म बिहा गरेर जाँदा कोही पनि बोल्दैन थियो।
आमाले त बोल्नुहुन्थ्यो।
अब आमा देखेन, सानो बित्नु भएर।
आमा त
ए आमा बोल्नुहुन्थ्यो है। कति वर्षको उमेर बित्नुभयो?
आमा त म आइएससी पढ्दाखेरि हो।
ए आइएससी पढ्दा।
मैले त कहिले पनि राई भाषा बोलेको देखेको छैन कि।
हजुर। आमाले बोल्नुहुन्थ्यो भने त अलिअलि बोल्नुपर्ने हो।
खै उहाँले त्यस पछाडि म बिहा गर्दाखेरि आमा हुनुहुन्थ्यो,
आमासँग इन्टरेक्सन भएन क्या। मेरो के भयो भने जब मेरो खुट्टा चल्यो नि, खुट्टा त मेरो बाउसँगै पछि लाग्थ्यो।
ए हजुर।
बाउले बाउसँग लाग्थेँ, जाँदा जान्थेँ, बाउसँग जान्थेँ।
ए हजुर
बाउले चाहिँ उसको एउटा उसको घोडा हुन्थ्यो, मेरो एउटा घोडी, एउटा सानो घोडी थियो।
हजुर
बाउ चढेपछि म पनि हिँडिहाल्ने उसँग। त्यो 3-4 सालसम्म चाहिँ, 3-4 साल भनौँ न, त्यस किसिमले बिताइयो।
हजुर
त्यस बेला चाहिँ मलाई एउटा पढाउने मास्टर राखिदिएको थियो, के अरे त्यो केबी राईको बाउ, त्यो केबी राई चाहिँ चिन्छौ नि होइन, केबी राई चाहिँ मेरो साथी हो, उसले चाहिँ पढाएको।
हजुर।
अब बुवासँग हुँदाखेरि त एकदम त्यस बेला चाहिँ गजब गजबको हुन्छ, के अरे अलि अनुभव हुन्छ मलाई क्या। अब उहाँ जाँदाखेरि चाहिँ बिहातिर जाँदाखेरि चाहिँ त्यो लाप्चेकोमा जाँदाखेरि चाहिँ एउटा लाप्चे चाहिँ यसरी घुँडा टेकेर चाहिँ बसेर चाहिँ थप्दै यत्तिकै बसिरहने एउटा क्या, अलिक छिटो पकायो भने थपिहाल्ने। त्यस्तो यसो त्यस बेला जस्तो मलाई लाग्थ्यो नि क्या, यो थरी मुखिया चाहिँ गजबै हुँदो रहेछ जस्तो लाग्थ्यो।
त्यो थरीहरूको सान
अनि घोडासोडा घोडा पनि त्यो कोही बाँच्यो घोडा खोला लिएर चाहिँ अगाडि राखिदिन्थ्यो मान्छेहरूले। अब अर्को चाहिँ त्यो के भने अलिकति बदमास गरेको छ भने त्यसलाई चाहिँ डङ्की डङ्क टाउकोमा हिर्काएको देखेको छु मैले होइन बुवाले होइन। तर कोही नियम कानुन चाहिँ नभएको जस्तो थियो मान्छे, खालि उसको चाहिँ नियम कानुन चाहिँ डन्ठा नै हो। तर त्यस भए पनि माया त गर्थ्यो। त्यो गाउँमा गयो भने मान्छेहरू तितर बितर हुने है।
त्यो कट्टेबुङमा जस्तो कति पुस्ता भएको रहेछ हजुरहरूको, जस्तो सिप्तुङ्खाहरू भएको?
खोइ मेरो चाहिँ त्यहाँ 8-9 पुस्ता,
उहाँको त 3 पुस्ता, मैले
8-9 पुस्ता?
8-9 पुस्ता हो।
देखेको 3 पुस्ता हो।
ए
म देखाइदिन्छु तपाईँको।
हजुर, त्यो हुन्छ हेरौँला अहिले।
डरमान उहाँको माइली आमाको विषय उहाँले हमेसा भनिराख्नुहुन्छ कि 2007 सालमा चाहिँ एकदम
ए
होइन त्यो साथ छोरा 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 त मङ्गल सिंह भन्ने भए चाहिँ, मङ्गल सिंह भनेको बराजु के हो है।
पुरुषको पोसाक लगाएर
हजुर
मङ्गल सिंह चाहिँ मङ्गल सिंह एउटै मात्रै छोरो रहरमान,
हजुर
र छोरी चाहिँ के अरे होइन, र मङ्गल सिंहको बहिनी भनौँ त त्यो माइली राइनी भन्ने।
हजुर
त मङ्गल सिंह मरिसकेपछि रहरमान त सानै थियो।
हजुर
त्यस बेला चाहिँ अब थरी त हुनु पऱ्यो नि, त्यसको लागि उसको के अरे भदैको उसमा भएर उसले चाहिँ
हजुर
के
इलाममा गएर दाखिल खारिज गरेर उसले उसको भदैको नाउँमा चाहिँ उसले थरियानी चलाउन सुरु गरेको। त्यस बेला भन्थ्यो कोही पनि अब जङ्गला मुलुक होइन, आइमी मान्छे त्यस्तो आइमी मान्छे कसरी त्यो एक्जिस्ट गर्यो भने मलाई अझै पनि गजब लाग्छ क्या। अब त्यो जङ्गला मुलुक के अरे इलामसम्म त होइन, त्यो अहिले घरहरू छ यता गाउँ छ, कता कता घर हुने।
पुरा जङ्गलै जङ्गल,
अनि यता जाँदाखेरि त्यो घोडा एउटा कस्ने आफूले, अनि एउटा भात पकाउने, अनि एउटा चाहिँ सही, तिनजनाको त्यो सवारी चलाउने होइन। अनि हिँड्दाखेरि पनि एकदम फेटा बाँधेर यहाँनिर दरस लगाउने, त्यो कसेर खुट्टाको कसेर खुकुरी भिरेर घोडामा त्यो चाहिँ जाने है।
दौरा सुरुवाल लगाएर।
अनि जहाँ बास बस्थ्यो, बास बस्ने ठाउँ चाहिँ अब पहिला त्यस बेला चाहिँ सोक्पा भन्थ्यो। सोक्पा भनेको त्यो जङ्गली मान्छे के अरे, अथवा अहिले हुँदाखेरि सायद गुरिल्ला होला है। सोक्पाले चाहिँ कराएर हप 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 भनेर कराउँदै आउँथ्यो अरे छेउछेउमा। अनि त्यो भात पकाउने र सहितले चाहिँ ए पर पर जा भनेर कराउँथ्यो। उनीहरूले खेद्थ्यो, त्यसो आगो बालेर चाहिँ बस्थ्यो। त्यसो हुँदा गएर इलाममा चाहिँ गएर चाहिँ तिरो सिरो के के नियम कानुन के के थियो सबै गरेर फेरि फर्केर आउँथ्यो अरे। अनि गाउँघरमा पनि माइली राइनी भनेपछि सबै थर्कामान, त्यो छेत्री बाहुनहरू पनि सब थर्कामान है। अनि त्यो त्यसपछि जब रहरमान ठुलो भयो, ल अब तँ अब थरी हुनु भन्दाखेरि रहरमानले मानेन रहेछ। उसको त्यो त्यस्तो उसमा चाहिँ कसरी चलाउने भन्ने उसलाई चाहिँ परेछ। त्यसपछि रहरमानको छोराहरू भए। रहरमानको छवटा छोरा मध्येमा जेठोले चाहिँ त म हुन्न भनिदिए, उसले चाहिँ थरी नै नहुने भयो। अनि माइलो मेरो बाउ नरबहादुर भनेर बिर्खे थरी, अनि उसले चाहिँ त्यो दाखिला खारिज गरेर ऊ भएको र थरी भएको। अनि थरी भइसकेपछि म अलिअलि थाहा छ, उसले एउटा फेरि दुईवटा सोराना किन्यो, एउटा लाली खरखर इसाने भन्ने दुईवटा चाहिँ किनिसकेपछि एकदम फेरि घोडा चढेर चारैपट्टि त्यो के अरे बोर्डरमा चाहिँ क्रस गरेर उनीहरू चाहिँ आएर भोज गर्नुपर्ने। त्यस बेला चाहिँ एकदम उहिले उहिले के अरे भन्छ नि, लवकुशको पालामा चाहिँ श्रीरामले छोडेको घोडालाई चाहिँ त्यो हुने नि, त्यस्तो किसिमले चाहिँ घोडा चाहिँ वरिपरि चढेर चाहिँ आइसकेपछि अनि त्यहाँ राख्दै त्यो जन्ती जस्तै घोडाको के मान्छेहरू चाहिँ जन्ती जस्तै पछाडि अगाडि त्यो सोरानाको वरिपरि चाहिँ चक्कर लगाएर आउँथ्यो। त्यो मलाई अझै पनि अलिअलि मलाई ज्ञान छ क्या। अनि बिर्खे थरी भनेपछि त्यहाँ के अरे इलाममा पनि थर्कामानी गरेको थियो उसले बिर्खे थरी भनेपछि। तर
देवा, जस्तो सिप्तुङ्खाको बारेमा आफू सिप्तुङ्खा भनेर कहिले थाहा पाउनुभयो, के छ त्यस्तो
अनि त्यो त हामी सिप्तुङ्खा भने चाहिँ बसेको
बच्चैमा? ए, त्यस्तो जस्तो सिप्तुङ्खाबारे केही हजुरले कथा सुन्नु भएको छ?
खै सुनिएन सिप्तुङ्खा।
सिप्तुङ्खा चाहिँ यस्तो हो त्यस्तो हो भन्ने?
सिप्तुङ्खा चाहिँ अलिकति छुच्चा हुन्छ भनेर मात्रै सुनेको मैले,
ए, सिप्तुङ्खा चाहिँ चुच्चा हुन्छ भने नानाहरूको विषयमा पनि।
छुच्चा हुन्छ भनेर।
हाम्रो चारवटा छोराछोरीमा सबैभन्दा जेठा, सबभन्दा ठुलो दुईवटा छोरीहरू, सबभन्दा दुईवटा छोरीहरू अनुपमा, अर्पणा, उनीहरू बाहिर बिहा गरेर बाहिरै बसे, बाहिरै छ।
सेनामा हुनुहुन्थ्यो। हजुर। उहाँले कुन तहसम्म पढ्नुभयो या सरकारी जागिर?
जेठी छोरी, मेरो ठुलो छोरी चाहिँ जापानिज कोइकामा काम गर्थ्यो।
हजुर, कोही काममा?
जापानिजहरूको एउटा संस्थामा काम गर्थ्यो। कान्छी छोरी चाहिँ कोरियन संस्थामा काम गर्थ्यो यहाँ नेपाल हुँदाखेरि। दुईजनै मास्टर्स डिग्री।
अनि के किनभने एडभाइजर पोस्ट त माथिल्लो पोस्ट हो नि,
अहिले क्यानाडामा ठुलो छोरी चाहिँ कन्सल्टेन्ट गर्छ, पिएमपी भन्छ, project
कन्सल्टेन्ट होइन, project manager हो।
म्यानेजर पिएमपीको जब भन्दो रहेछ।
हजुर।
राम्रो छ उसको, फेसिलिटिजहरू पनि धेरै दिएको छ। सानो छोरी चाहिँ सिआइबिसी ब्याङ्कको एडभाइजर छ, CIBC भनेको क्यानेडियन ब्याङ्क हो, एडभाइजरमा छ।
ए, दुईजनै क्यानाडामा हुनुहुन्छ छोरीहरू?
दुवैजना, चारैजना, तिनैजना।
तिनजना।
जेठा छोरा मेरो खनुमन्ना राई नेपाल आर्मीको कर्नलसम्म भयो।
हजुर।
कर्नलसम्म हुँदाखेरि पनि उसलाई पनि सुरुमा चाहिँ एकदम राम्रो गरेको थियो, जज साहबहरूले एकदमै फेभर गरेको।
हजुर।
फर्स्टमा चाहिँ सिभिलियनबाट चाहिँ गएर लन्डनमा ट्रेनिङ पाउने हो पहिलो व्यक्ति हो।
छत्र
ए हजुर, सिभिलियनबाट।
होइन होइन, सिभिलियन
सिभिलियनबाट पहिलो जज साहबको छोरा नि फतेबहादुर जज साहब। उहाँ त हुन त जज साहब, उहाँको बुवा त आर्मीकै थियो नि त, तर मेरो छोरा त आर्मीको छोरा होइन, होइन, हामी
फतेबहादुर पहिलो पहिलो
हजुर।
सिभिलियन हो। अनि उसले चाहिँ गएर त्यहाँ लन्डनमा ट्रेनिङ पाएको थियो।
हजुर।
त्यस पछाडि आर्मीमा थियो, अनि कर्नलसम्म भए पछाडि पेन्सन पकाएर छोडेर गयो।
2 वर्ष।
ए, पेन्सन भयो, अहिले क्यानाडातिरै हुनुहुन्छ।
क्यानाडामा
ए, उहाँले कति पढ्नु भएको थियो?
ग्रेजुएट गरेको होला, मास्टर्स गरेको छैन, ग्रेजुएट गरेको।
ग्रेजुएट। ए हजुर, कान्छा?
कान्छा तायो छुको राई हो, ऊ चाहिँ आइए पास गरेर उसले पढेन, उसले चाहिँ बिजनेस गर्यो, बिजनेसमा हात लाग्छ।
हजुर। ए, आएपछि।
यिनीहरू आए पछाडि ऊ चाहिँ बिजनेसमा, गाउँमा खेतीपातीमा जान्छ, हेर्छ, हेल्पिङ ह्यान्ड हाम्रो।
हजुर। ए हजुर। अनि देवालाई प्रश्न, जस्तो किराँत सिप्तुङ्खा वंश उत्थान समाज गठन भई केही वर्ष यता क्रियाशील छ, यसबारेमा हजुर कतिको जानकार हुनुहुन्छ?
उयो त म खालि त्यो अलिकति वंशावली कति हो के हो भनेर चाहिँ अरू विभिन्न व्यक्तिबाट चाहिँ सोधपुछ गरेर अहिले मैले लेख्दैछु एउटा वंशावली होइन।
हजुर। हजुर।
वंशावली लेखेको साथसाथै मेरो अनुभव पनि अरू के अरे विभिन्न लाइफमा विभिन्न घटनाहरू घटेको त्यो लेख्दैछु। त्यसको चाहिँ मैले चाहिँ के अरे क्षणहरू के अरे सम्झनाका क्षणहरू लेखेको थिएँ।
संस्मरण जस्तो।
संस्मरणै भन्नुहोस् न,
महत्त्वपूर्ण टाइमहरू, कुन बेला के घटना घट्यो,
हजुर।
त्यसको त्यसलाई चाहिँ कसैले चाहिँ सम्झनाका क्षणहरू भनेर चाहिँ एउटा लेख्दैछु क्या।
कसरी अहिलेसम्म पुगेँ भन्ने विषयमा लेखेको।
तर टुक्रा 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 कन्टिन्युस हुँदैन कि मेरो घटेको घटनाहरू चाहिँ टुक्रा टाक्री गरेर चाहिँ लेख्दैछु।
हजुर, त्यो त महत्त्वपूर्ण। हजुर।
मैले निकै निकै लेखिसकेको छु अहिले।
हजुर। जस्तो किरावा सिप्तुङ्खा वंश उत्थान समाजले पनि जस्तो वंशावली निर्माणको काम गरिरहेको भन्ने सुनिन्छ, हजुर जानकार हुनुहुन्छ?
मैले जानकार त मेरो त्यो मोहन भन्ने भतिजबाट चाहिँ के अरे सोधेको के अरे धरानको चाहिँ एउटा प्रधान पञ्चम थियो अरे नि, के अरे के सिप्तुङका राई, तर जाँडसाँड खाएर चाहिँ यो प्यारालाइसिस भएर चाहिँ थन्किएको भन्थ्यो।
हजुर।
त्यो मान्छे त्यसको कुरा भएको थियो मेरो छोराले के अरे भतिजले।
भतिजो
अनि यो के भन्ने ठाउँ यस्तै गएको छ नि, यो अहिले भोट के अरे भोट हुने ठाउँ त्यो इलाम 2को के अरे त्यो हिजो अस्ति पनि गयो नि, हर्क राई पनि गयो, हर्क राई साहब माङ्सेबुङ पनि छ अरे नि धेरै सिप्तुङका हो।
इलाम 2 माङ्सेबुङ हो, सिप्तुङ्गाहरूको ठुलो जनसङ्ख्या।
त्यहाँनिर एक दुईजना छ, उसले चिनेको, उसँग चाहिँ इन्टरेक्सन भएर चाहिँ एक दुईवटा चाहिँ इन्फर्मेसन ल्याएको छ, त्यो पनि राखेको छु।
हजुर।
अरू विभिन्न गाउँमा चाहिँ तपाईँ के अरे फिकलको छेउछेउमा गाउँमा पनि त्यो ढोडेमा पनि के अरे हाम्रो मान्छेहरू छन्, त्यसको त्यो पनि अलिकति तिनीहरूबाट पनि लिएको छु मैले इन्फर्मेसन।
ढोडे। ढोडे हो।
अनि त्यसको अलावा हामीहरू उतापट्टि इन्डियापट्टि चाहिँ के अरे नेउर कमान, नेउर कमान पनि कोपा,
न्यौर, न्यौरमा एकजना कोपा हुनुहुन्छ, बुढा मान्छे।
ए हजुर।
त्यो नेउरको जमानामा गएको हो। त्यसपछि मुन्डा कमान स्टेटमा चाहिँ म्यानेजरै भएर बसेको छ।
हजुर।
यता पोखराबुङमा पनि धेरै सिप्तुङकाहरू छ, त्यहाँनिर चाहिँ 15-20 घरै छ। म त्यहाँ गएर चाहिँ अलिकति बुझेको छु। तर यसमा गर्दाखेरि चाहिँ त्यो लिङ्क हुन सकेको छैन, तिनीहरू कहिले गयो कसरी गयो, उनीहरू सिप्तुङका भन्ने त थाहा छ, उसले चाहिँ हामीहरूको त्यो कुन चाहिँ वंशबाट छुटिएर गएको भन्ने थाहा छैन।
हजुर। ए हजुर, भनेपछि त्यो जोड्नु पर्यो होइन?
जोड्नु म त्यसो जोड्नु पर्ने धेरै छन् त्यहाँनिर। त्यस्तो ढोँडेकोसँग पनि जोड्नु बाँकी छ।
हजुर। यो जस्तो वंश र वंशावली खोज्ने क्रम चाहिँ बढेको छ सिप्तुङ्खाहरूको पनि होइन?
अनि
खास यो वंश र वंशावली खोज्नु भनेको के रहेछ देवा, के त्यस्तो हजुरको बुझाइमा?
मेरो त थाहा छैन।
हजुर।
वंशावली चाहिँ कसरी लेखेको देखेको छ भने त्यहीँबाट वंशावली चाहिँ जोड्दै लैजाने।
हजुर।
जस्तै मेरो चाहिँ यहाँनिर रहरमान राई भन्छ, बाजेले, मेरो बाजेले एउटा नोट बनाएर राखेको छ, त्यसबाट पनि धेरै आउँछ।
हजुर। हजुर। वंशावली खोज्नु भनेको चाहिँ खास गरी त्यो जरासम्म पुग्नु भन्दो रहेछ होइन?
जराको यस कारणले
आफू कसरी आयो, कुन जराबाट आयो, मूल थलो कहाँ हो, त्यो खोज्ने हो नि त।
हो। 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 हजुर।
त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यो जुन बुढापाकाहरू छ नि, तिनीहरू बित्नुभन्दा पहिला पहिला नै तिनीहरूको चाहिँ तिनीहरूबाट चाहिँ त्यो आइडिया लिइहाल्नुपर्छ।
हजुर। हजुर।
अब हामीसँग त पछि धेरै पछि भयो, अब खोज्नु त खोज्छौँ नि,
हजुर।
तर लिङ्क गर्न सकेका छैनौँ हामीले।
हो हो हो। अब लिङ्क हुन्छ भन्ने आशा गरौँ न। के अरे हाम्रो सिप्तुङ्खा वंश समाज लागि परिरहेछ होइन?
अब हामीहरूको त्यहाँनिर कट्टेबुङमा पनि विभिन्न ठाउँबाट माइग्रेट हुँदै पुगेको रहेछ।
हजुर।
6-7 पुस्ता अगाडि अहिले त्यहाँदेखि त्यहाँनिर चाहिँ अहिले हाम्रो बसेको ठाउँमा चाहिँ 5 पुस्ता 6 पुस्ता भएको रहेछ।
ए 6 पुस्ता भयो है, त्यो 5-6 पुस्ता भयो।
किनभने त्यो मङ्गल सिंहभन्दा पूर्ण सिंहभन्दा केही अगाडि त्यहाँ थरी भन्ने कुरो चाहिँ तिनीहरूबाट चाहिँ हुँदै आएको।
हजुर।
माइली राईनी भन्ने हुनुभन्दा पहिला एक दुई पुस्ता पहिला नै भइसकेको थरीको।
हजुर। अनि जस्तो यो हाम्रो समाज सिप्तुङ्खा किरावा सिप्तुङ्खा वंश उत्थान समाज यलेखम कार्य समितिले चाहिँ ललितपुर सुनाकोठीमा सिप्तुङ्खाहरूको वंशको एउटा साझा चुला माङखिम निर्माण गर्नुपर्छ भनेर अभियान चलाइराखेको छ। यसप्रति हजुरको धारणा?
एकदमै राम्रो, यस्तो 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 हुनु राम्रो राम्रो हो एकदम।
हजुर। हजुर।
किनभने यो यस्तो किसिमको वंशावलीको चाहिँ जीवित राख्नुपर्छ क्या हामीले।
हजुर।
अब दुनियाँभरको त्यो पढ्दाखेरि हिस्ट्री आउँछ, तर हामीहरूको सिप्तुङ्काको भन्ने चाहिँ त्यहाँ भोजपुर हो हाम्रो होइन, सिप्तुङ्काको चाहिँ मूल थलो चाहिँ भोजपुर हो।
हजुर। हजुर। हजुर।
भोजपुरबाट आएको मान्छेहरू नै हामीहरू
हजुर।
त भोजपुरमा बस्नेहरूले चाहिँ के भन्छन् भने
हजुर।
त्यो भोजपुरमा बस्नेहरूले कहिलेदेखि बसेको, को बसेको थियो, कसरी बसेको थियो भन्ने कुरा त भोजपुरको बासिन्दाले भन्नु पर्यो
हजुर।
होइन।
भोजपुरको सिप्तुङ्गाहरू पनि अग्रसर हुनु पर्यो।
उनीहरूले खास गरी त उनीहरूले पत्ता लगाउनु पऱ्यो नि।
हजुर।
उनीहरू त्यहाँ बसेको, त्यहीँबाट गएको जम्मै के सिप्तुङ्गाहरू छन्, त्यहीँबाट गएको छ नि।
हजुर।
अब हामीहरू जाँदाखेरि थिनामखोले राई भन्छ हामीलाई, थिनामखोबाट गएको उनीहरू।
हजुर। हजुर। अनि त्यो जस्तो हाम्रो भाषा संस्कृतिहरू लोप हुँदै गएको छ होइन?
त्यो लोप हुने माने यसलाई चाहिँ बचाएर राख्ने कुरा कहीँ कसैले पनि गरेको छैन क्या।
हजुर।
अब गऱ्यो भने एउटा आइडिया आएर चाहिँ गर्नुपर्ने हो नि।
हजुर।
अब मेरो आमाले गर्नुहुन्थ्यो अरे अलिअलि, आमा बित्नुभयो छैन अब छ होइन,
हजुर। हजुर। आमा बित्नुभयो, त्यो लगभग सकियो।
सकियो।
हजुर।
टाटाटुटु त्यो पित्रा गर्नेहरूले चाहिँ कनी कुथी आफ्नो भाषामा चाहिँ के भन्छ है,
हजुर।
पित्र गर्ने मान्छे नै पाउँदैन क्या।
पाउँदैन।
हजुर।
तर
बल्ल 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 एकजनाले जानेको छ, ऊ पनि मऱ्यो भने फेरि पित्र गर्ने मान्छे
हजुर।
अनि होइन पित्रा गर्ने चाहिँ फेरि अरू मैले हेरेको मगरजोङमा हेरेको लौ परमेश्वर भनेर त्यो
नेपालीबाटै राई भाषा बिर्स्यो,
ल ल ल परमेश्वर भनेर त्यो चट्ट चट्ट खाट्यो खायो अनि चढायो अनि वाचिपाती खुब मिठो बनाउँछ।
रगत चढायो।
परमेश्वरको नाममा पो।
तर परमेश्वर त होइन हाम्रो त, होइन?
हजुर, परमेश्वर त होइन।
परमेश्वर भन्नु बित्तिकै त्यो क्रिस्चियनपट्टि गयो नि है।
हजुर।
होइन, क्रिस्चियन त्यो वाचिपा खाने भन्छ त्यो उसमा चाहिँ त्यो
ल है, पितृहरू भन्नु पऱ्यो के।
देव नेपालीमा देव भन्छ।
हजुर।
किनभने मेरो एउटा दिदी पनि त्यहाँ पुगेको थियो क्या, देवानहरूकोमा।
हजुर।
देवान उनीहरूको चाहिँ हरेक साल चाहिँ पितृ त गर्नै पर्छ होइन, बाप कुखुरा काट्नै पर्छ, मिठो मिठो खानै पर्छ।
अनि देवा, हाम्रो सिप्तुङ्खा वंशहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सिप्तुङ्खालाई चाहिँ म के भन्छु भने नि, एउटा रिसर्च टिम बनाइदिनु पर्यो।
हजुर।
रिसर्च भनेको खास गरिकन भाषा सम्बन्धी होइन, भाषा सम्बन्धी रिसर्च एउटा टिम बनाएर चाहिँ अध्ययन सुरु गर्नु पऱ्यो।
हजुर।
त्यो अघि भने नि, ऊ चाहिँ अधिराज्यको विभिन्न ठाउँमा चाहिँ घुमेर वरेर सोरेर गर्नु पऱ्यो।
हजुर। हो।
4 जना 5 जना अथवा 5 जना, म्याक्सिमम् 5 जनाको एउटा रिसर्च टिम बनाउनु पर्यो। भाषा, खास गरिकन भाषाको होइन।
हजुर।
भाषा मात्रै होइन होला, भाषा धर्म सबैलाई सँगाल्नु पऱ्यो नि होइन?
होइन, भाषा पनि यस्तो किसिमको भइहालेको छ कि हरेक राईकोमा चाहिँ हरेक राईको विभिन्न किसिमको चाहिँ आफ्नो आफ्नो भाषा छ। अनेकता यस्तो राईको अचम्म छ नि त। यो सिप्तुङ्गाको एउटा छ, के अरे कोहीको अर्को छ, के गर्दाखेरि थुलुङको अर्कै छ। भाषा चाहिँ भिन्न भिन्न किन कसरी भयो भन्दाखेरि अब विभिन्न भौगोलिक कारण पनि होला। तर हाम्रो त्यो सबै एउटा भाषाको लागि एउटै मूल भाषा चाहिँ बनाएर त्यसैमा चाहिँ उ गर्नुपर्ने हो।
हजुर।
भन्दाखेरि बान्तावा चाहिँ सबैले धेरैले बोल्छ अरे, बान्तावा भाषा मुख्य बनाएर सबै चाहिँ बान्तावा भाषा बोल्न लगाउनु नभए त प्रत्येक भाषाको चाहिँ अब उत्थान गरेर त्यो विकास गर्नु त सम्भवै छैन नि।
हो। हजुर, हजुर।
त्यस कारणले 5 जना जस्तोको चाहिँ एउटा रिसर्च टिम बनाएर बरु तिनीहरूको के हुन्छ भने हरेक चन्दा उठाएर फन्ड चाहिँ रेज गरिदिने त्यसलाई है।
हजुर।
अब आफ्नै पैसाले त जाँदैन, त उसलाई चाहिँ त्यो दिएको बदले अलिअलि दिएर 5 महिना 6 महिना कति हुन्छ त्यहाँ गएर चाहिँ लिएर फेरि अनि तपाईँको यो तपाईँ सिप्तुङ्गाको केन्द्र के छ नि त्यसमा चाहिँ उसले चाहिँ पेस गर्ने होइन, अब त्यसमा डिस्कस गर्ने अनि त्यस्तो गर्दा एउटा रिफाइन चाहिँ ल्याउनु पऱ्यो।
हजुर।
अब मैले अर्को कुरा के छ भने नि, त्यहाँ हामीले एउटा के भन्छ सिप्तुङ्गाको चुलो राख्ने अरे भन्नुहुन्छ होइन सबैको।
हजुर।
अब हामी 10 भाइ छौँ भने 10 भाइको एउटा चुलो बनाउन मिल्छ त? मिल्छ, मिल्छ, मिल्दैन, मिल्दैन होला नि, के हो
अब त मिलाउने पक्षमा गयो नि त।
हो, त्यो मिलाउने पक्षमा।
अब अलग अलग नगर्ने, एउटै
होइन?
सामूहिक चुल्हा गर्ने।
चुलामा सबैले पूजा, सामूहिक चुला।
अब यो कुरा पनि एउटा बुढापाकाहरूसँग एकपल्ट लिनु पऱ्यो आइडिया,
हजुर। हो।
लिनु पऱ्यो आइडिया होइन। नभएदेखि त त्यहाँ हात्तीवनमा चाहिँ चारवटा के अरे
एउटा राईको छ, एउटा वाम्बुले राईको छ, अर्को सुनुवार राईको छ, तिनवटा चुला रहर रहेछ। हाम्रो माङिम राईहरूको भिन्दै भयो, सबै राईहरूले त्यहाँ पूजा गर्छौँ।
हो।
अनि अलिक उता गएर चाहिँ सुनुवार राईहरूले अलग्गै बनाएको छ। अनि त्यहाँ नाच्दाखेरि पनि सुनुवार राईहरूको साकेला एकदम उफ्रिएर नाच्नुपर्ने रहेछ है। एकैचोटि हेर्दाखेरि यता अब हाम्रो जेन्टल छ, बान्ता राईहरूको चाहिँ साकेला सिली राम्रैसँग गरिरहेको हुन्छ। त्यहीँनिर सुनुवार राईहरू चाहिँ नि अलिकति उनीहरूको उफ्रिने खालको अलिक अनौठो देख्यो, अलिक अलग नै देखियो। ती अलगिएको देखिन्छ क्या राईहरूको संस्कृति। त्यसलाई एकरूपता त गर्न सकिँदैन, किनभने सबै आफ्नो आफ्नो सुनुवार सुनुवार समाजको लागि लागेको छ, सिप्तुङ्खा सिप्तुङ्खा समाजको लागि लागेको छ भनेर नै उहाँहरू आउनुभएको हो नि त।
ठिकै छ त्यहाँ त्यो
अब यसलाई चाहिँ एकमुष्ट बान्तवा बनाउने भने त उहाँहरूको जरुरतै भएन। त्यस कारणले होइन, आफ्नो थाकथलो आफ्नो मौलिकता जोगाउनको लागि सबैले आफ्नो आफ्नो उसमा लाग्नै पर्छ।
होइन मेरो भनाइ मतलब चाहिँ हाम्रो बोल्ने भाषा चाहिँ एउटा मुख्य भाषा राईहरूको चाहिँ मुख्य भाषा बनाएर अरू त रिसर्च गर्ने गर्दै गर्छ नि। खम्बु राई भन्ने के चिन्नुहुन्छ होइन? खम्बु राई केआर खम्बु राई।
धरान।
केआर खम्बु ऊ
त्यो हुन त
झापा।
कलेजको लेक्चरर हुनुहुन्छ नि, कालुराम होइन त?
झापामा।
कालुराम एकपल्ट त्यो मान्छेसँग कुराकानी भएको थियो यही विषयमा, ऊ पनि रिसर्च गर्दैछ क्या र। तर त्यो के अरे लडतड किसिमको चाहिँ रिसर्च हुँदैन है।
गाह्रो छ, एकदम गाह्रो छ। अनि देवा यो 85 वर्ष पुग्नुभयो, जीवनलाई फर्केर हेर्दा
मेरो त सङ्घर्ष,
कसरी समीक्षा गर्नुहुन्छ?
मेरो त बडा सङ्घर्षमय जीवन छ भनौँ न।
हजुर।
किनभने त्यो जागिर पाइन्जेल चाहिँ माने राम्रै किसिमले गरियो, बित्यो बित्यो।
हजुर।
अब जब लास्ट टाइम भइसकेपछि अनि कति कति सालमा म के अरे प्यारालाइसिस भएको होइन, त्यो
57 साल, 57 वर्षको हुनुहुन्थ्यो। हामीले यहाँ 46 सालमा घर बनायौँ, 47 सालमा उहाँ चाहिँ प्यारालाइसिस हुनुभयो। घर बनाएर 6 महिना मात्रै भएको छ बसेको।
म प्यारालाइसिस हुँदाहुँदै पनि जागिर खानु पुगेँ क्या। त्यो जे होस् त 50 सालतिर चाहिँ म एउटा प्यारालाइसिस भएँ। त्यो पनि एउटा नेग्लिजेन्स भनौँ न, बढी बढी पिउँथेँ भनौँ न, बढी पिउँथेँ।
उहाँको चाहिँ एउटा कमजोरी भनौँ न होइन, मान्छेको जीवनमा सबैको आफ्नो कमजोरी हुन्छ।
हुन्छ।
जागिर सकेपछि उहाँहरूले एउटा नेस्कोड भनेर चाहिँ उहाँले एउटा एनजिओ खोल्नुभयो। अनि त्यो एनजिओको लागि उहाँहरू लागि पर्नु भएको थियो। त्यसमा गणेश राई रसिक पनि सदस्य हुनुहुन्छ होइन नेस्कोडमा, अर्को रणबहादुर श्रेष्ठ, धेरैजना हुनुहुन्छ। अनि त्यसमा एकजना मुकारङ पनि हुनुहुन्छ है, बुलु मुकारङ कि को मुकारङ पनि राख्नु भएको छ, सबैजना सदस्य। अनि त्यसैको सिलसिलामा उहाँ चाहिँ विदेशी अफिसमा जानुभयो, त्यहाँ उहाँहरूको पार्टी थियो। अनि त्यहाँ पार्टीबाट आएपछि त्यही रात उहाँ प्यारालाइसिस हुनुभयो
होइन, त्यो
ओहो,
एउटा के भने होइन, ब्रेन स्ट्रोक भयो, ब्रेन स्ट्रोक हो।
ब्रेन स्ट्रोक हो,
त्यसमा चाहिँ त्यो एउटा प्रोग्राम पाएको उस उपलक्ष्यमा अब 3-4 करोडको उपलक्ष्य,
उपलक्ष्यमा। नेस्कोडले अब प्रोग्राम पायो 3-4 करोडको, भोजपुर कता कता विभिन्न जिल्लाहरूमा अञ्चलहरूमा लाने पाएपछि पाएर पार्टीबाट आउनुभयो। आएकै रातमा चाहिँ प्यारालाइसिस हुनुभयो।
त्यही बेला फेरि मोटरसाइकल पनि दिएको। अनि धेरै पिएछ क्या, खुसियाली ज्यादा पिएछ।
खुसियाली।
घरमा आएर पनि फेरि यिनीहरूले झन् धेरै पिलाएछ नि।
46 47 सालमा, 46 सालमा हामी घर बनायौँ। 47 सालमा उहाँ चाहिँ ब्रेन हेमोरेज भएर 4 वर्षसम्म त बोली त थिएन, 4 वर्षसम्म त बोली नै बुझ्दैन थियो।
4 वर्षसम्म।
गर्ने अब उहाँको अब मुखै यहाँ बाङ्गो,
उहाँलाई देब्रे हानेको कि दाहिने थियो?
दाहिने के पनि चल्दैन थियो।
ए, दाहिने थियो।
देब्रे भए त गइहाल्छ नि, हट पर्छ नि।
ए,
देब्रेमा चाहिँ मुटु छ नि।
देब्रे दाहिने चाहिँ के पनि चल्दैन, मैले समातेर त्यहाँ परसम्म लाँदा खुट्टै चल्दैन थियो उहाँको।
ब्रेन स्ट्रोक यता देब्रेतिर भयो अनि दाहिनेतिर। ए
दाहिनेपट्टि के पनि चल्दैन थियो, मुखै यस्तो यहाँ माथि, यो चाहिँ यहाँ वीरस्थलमा राख्यौँ हामी कति दिनसम्म,
त्यहाँदेखि चाहिँ माने जिन्दगी भनौँ न,
15 दिन वीरस्थलमा बसेको।
के अरे जो एक्टिभिटी चाहिँ 50% खतम भइहाल्यो होइन। तैपनि लडाक गर्दाखेरि अगाडि बढाउँदै गए जिन्दगी होइन। हुन
उहाँले गरेको कार्यक्रमहरू मैले लिएँ स्याट्टै, म सक्षम थिएँ त लिएँ नि, नत्र कहाँ लिन्थेँ होइन। त्यो उहाँको जुन एनजिओ थियो त्यो मैले चलाएँ, म प्रोजेक्ट डाइरेक्टर भएर म इटरी गएर कार्यक्रमहरू, इटरीतिरको कार्यक्रमहरू मैले सञ्चालन गरेँ,
देवालाई त्यो ब्रेन स्ट्रोक भएपछि हजुरले लिनुभयो जिम्मेवारी।
मैले लिएको त्यो उहाँको गर्नुपर्ने सबै काम।
त्यो ब्रेन स्ट्रोकमा यस्तो हुँदो रहेछ क्या, जुन कुरा गर्दै थियो कुरा गर्दा गर्दै बिचैमा हराहाल्यो, विषय के हो भन्ने कुरा नि
उहाँले बोलेको त कसले पनि बुझ्दैन थियो नि त, उहाँले के भन्नुहुन्थ्यो सबैजना के भन्नु के अब बोली नै थिएन। अहिले जस्तो प्रश्न छैन नि, त्यो जिब्रो त यत्रो मोटो थियो अनि बोलेर गर्नुहुन्थ्यो, अब के पनि बुझ्दैन थियो अरूले। अनि मैले नै सबै बुझेर होइन।
4 वर्ष पछि निको हुनुभयो।
अनि 4 वर्ष पछाडि उहाँले धेरै कोसिस गरेर हात चलाउनु भयो, अहिले जस्तो हिँड्नुभयो बिस्तारै, बोली पनि अलिअलि प्रष्ट, अब अहिले त प्रष्टै छ नि होइन।
प्रश्न।
अहिले त एकदम ठिक छ।
अनि त्यसपछि फेरि अर्को त्यसपछि चाहिँ के अरे न्युयोर्कमा हुँदाखेरि
त्यहाँदेखि हाम्रो ठुलो छोरा कर्नेल होइन, उसले ट्रेनिङ न्युयोर्कमा उसको ट्रेनिङ भयो,
हजुर।
ट्रेनिङ होइन, उसले चाहिँ त्यहाँ हेड अफिस उसको विभिन्न कन्ट्रीमा घुम्ने थियो।
युएनमा होइन, युएनमा काम पाएर ऊ गयो।
युएनमा चाहिँ
बुहारी चाहिँ नि स्पेसलाइजेसन गर्नु भनेर फेरि चाइना गएको, दुईवटा बच्चा छोरीहरू छ। अनि छोराले के भन्यो भने हामीलाई हेल्प चाहियो, पापा मम्मी न्युयोर्क आउनु भन्यो। हामी त्यस बेला क्यानाडा थियौँ, फेरि हामी यहाँ आएर अनि छोरालाई हेल्प गर्नु भनेर हामी न्युयोर्क गयौँ।
हजुर।
अनि न्युयोर्क गएपछि फेरि उहाँलाई घाँटीको क्यान्सर भयो, लिडिङ क्यान्सर। खोकेको खोकै गर्ने, जति बेला पनि खोकी मात्रै रहने, यस्तो डल्लो यहाँ थियो। अनि गएर त्यहाँ एलर्म्स हस्पिटलमा गएर चेक गराउँदा त यहाँ त क्यान्सर भएर रहेछ। फेरि त्यो क्यान्सरको त्यहीँनिर थर्ड स्टेजमा, अनि त्यो क्यान्सरको त्यहीँनिर ट्रिटमेन्ट गऱ्यौँ, त्यहाँ हस्पिटल बस्यौँ, क्यान्सर ट्रिटमेन्ट भएर उहाँ जाति हुनुभयो।
थर्ड स्टेज। अनि यो पुरा जलाइदियो। जलाउँदाखेरि चाहिँ मेरो यो
पुरा यो यसरी रेडिएसनले यो जलेर यो त कालै छ नि, यो सबै कालै रेडिएसनको
पुरा अनि के भयो भने त्यसपछि त्यो बोल्ने कोड भन्ने
भोकल हटाइ त्यो निकाल्थ्यो।
भोकल कोड चाहिँ भोकल कार्ड त्यहाँबाट सब जलाइदियो। आधाले मात्रै बोल्ने, आधा चाहिँ जलाइदिएछ होइन। त्यस कारणले फेरि त्यहाँ बोल्नेको फेरि गाह्रो पऱ्यो।
हस्पिटलमा बस्ने मै हो, हेर्ने पनि मै हो, स्याहार्ने पनि मै हो।
अनि त्यो के अरे राइट भोकल खत्तम भएपछि चाहिँ अब त्यो दाँत पनि जब जान्छ भन्थ्यो, तर झन् दाँत चाहिँ को जान त गयो, चार पाँचवटा गयो, पछि चाहिँ बच्यो। अब यो पनि क्यान्सरकै कारण भयो। क्यान्सर भनेको डरलाग्दो क्यान्सर हुँदो रहेछ नि।
क्यान्सरले बाँच्नुभयो त्यही राम्रो। अनि हामी यहाँ यसपालि गएर क्यान्सर हस्पिटलमा जाँदाखेरि क्यान्सर उहाँ चाहिँ फ्री भएछ।
कति
फेरि हार्ट फेल डिजिज भनेर हार्ट फेल डिजिज रातभरि खोक्ने, ख्वाक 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 गर्ने, हार्ट एट्याक भएको रहेछ, हामीलाई थाहा भएन होइन।
ए हजुर।
उहाँले यहाँ बस्दाखेरि सधैँ ड्रिङ्क गर्नुभयो। अनि ड्रिङ्क गर्दा त फोक्सोमा पानी, मुटुमा पानी, मुटुले पानी फालेपछि फोक्सोमा जम्मा भएको रहेछ।
मुटुमा
अनि उहाँ चाहिँ यहाँदेखि पुग्दाखेरि मोटो हरियो रङको भएर पुग्नु भएको थियो क्यानाडा। अनि आज जस्तो पुग्यौँ, डिसेम्बर 1मा हामी त्यहाँ पुग्यौँ, डिसेम्बर 4मा हामीले उहाँलाई बिहानै हस्पिटलाइज गऱ्यौँ। अनि उहाँको शरीरबाट चाहिँ ड्रेन गरेर पानी धेरै निकाल्यो।
त्यो हार्ट एट्याकको प्रकार पनि धेरै हुन्छ कि क्या है?
हार्ट फेल डिजिज भन्दो रहेछ, हामी त नसुनेको है। हार्टमा अब हार्टले 71% हार्टले काम गर्नुपर्नेमा उहाँको 35% मात्रै काम गरेको हार्टले।
ए
तैपनि उहाँ बाँचिराख्नु भएको छ। यहाँबाट ड्रिङ्क गर्दै गर्दै पुगेको, एयरलाइन्समा पनि जे जे फेसिलिटी छ खाँदै खाँदै दुईजना गएको होइन।
कति वर्षको उमेर रह्यो?
यो कति
80?
होइन
कुन 84 नै हो त।
50
हार्ट फेल डिजिज त
84मा?
ए
लास्ट इयर त हो, भर्खर त हामी आएको एक महिना त भयो नि।
ए भर्खर भर्खर पढेर छ।
मलाई चाहिँ त्यहाँदेखि डक्टर नखानु भनेपछि एकदम खानु हुँदैन भने
डक्टरले अब अल्कोहल, चुरोट होइन त्यो चाहिँ खाँदै अझ धुवा गरेको ठाउँमा पनि नबस्नु भनेको छ उहाँलाई, बस्नै हुँदैन। धेरै खानेकुराहरू उहाँले खानु हुँदैन, माछा मासुहरू, दुधको दहीहरू केही पनि खानु हुँदैन। धेरै कुरा उहाँको लिस्ट हेऱ्यो भने फलफुल खानेकुराहरू धेरै चाहिँ उहाँलाई वर्जित गरेको छ।
यसको मतलब देवा जस्तो जागिरे जीवन चाहिँ सुखद रह्यो।
धेरै सुखद नि।
कसरी सुखद भने लाइफ थ्रेटनिङ डिजिजहरूले चाहिँ खतम नै गर्यो।
यस्तो के उहाँले अब हामी गाउँबाट आएको मान्छे होइन, उहाँले घुस कहिले पनि लिनु भएन, साधारण तलब, अनि म पनि टिचर, दुईजनाको तलबले हामीले छोराछोरीहरू पढायौँ। कहिले पनि एक पैसा कहीँबाट पनि लिएर आउनु भएन।
हजुर
अनि उहाँलाई विदेशतिर पनि त्यति पठाएन। अरू साथीहरू अमेरिका गएर पढ्यो, रसिया गयो, तर उहाँलाई कहिलेकाहीँ 10-15 दिनको लागि मात्रै पठायो होला, तर उहाँलाई एजुकेसनको लागि भनेर कहीँ पनि पठाएन होइन।
हजुर
त्यस्तो उहाँले कुनै पनि फेसिलिटिजहरू पाउनु भएन।
किन
काठमाडौँ पनि हामी त धेरै पछि आएको नि, भने त हामीले 16 वर्ष चाहिँ त्यस्तो जितपुर जस्तो ठाउँमा यस्तो गर्मीमा है, वीरगन्जको गर्मीमा 16 वर्षसम्म हामी त्यहाँ बसेको।
हजुर
बच्चाहरूलाई स्कुल पठाउनु कति गाह्रो थियो, कलेज पठाउनु कति गाह्रो थियो। म त यहाँनिर डेरा गरेर पनि बसेँ, बच्चाहरू कलेज पढोस् भनेर।
हजुर।
उहाँ एक्लै त्यहाँ बस्नुहुन्थ्यो। अनि त्यहाँ बस्दा बस्दै यो घर बनाएर अनि हामी आएको।
ए
आएको त 46 सालमा, 46 सालमा कान्छी छोरीको पनि बिहा भइसकेको थियो।
ए हजुर। अनि डेवालाई चाहिँ अहिलेसम्म कसरी बुझ्नुभयो?
उहाँ मान्छे सज्जन हो एकदम, अगाडि भयो पछाडि भने उहाँ मान्छे चाहिँ एकदम सज्जन हो, बोलेको कुरा पुऱ्याउनुहुन्छ होइन।
हजुर हजुर।
परिवारको लागि चाहिँ धेरै राम्रो मान्छे हो।
जस्तो यो समयसम्मको यो जीवनको उपलब्धि के जस्तो लाग्छ?
हजुर डेमालाई जस्तो।
अब हामी दुवैजना अब इलाम जिल्लाबाट आयौँ होइन, आफूले सक्दो कोसिस गऱ्यौँ।
हजुर।
म मात्रै एसएलसी दिएको मात्रै त्यो रिजल्ट पनि मेरो भएको थिएन। बिए गएपछि नै रिजल्ट पनि थाहा पाएँ। उहाँले पढ भनेर मलाई चाहिँ नि अग्रसर गर्नुभयो, हेल्प गर्नुभयो। म अनि पढेँ, आइए, बिए, बिएड गरेँ होइन।
अब त
अब त्यस बेला उहाँले जे जति एउटा श्रीमानले श्रीमतीलाई जुन प्रकारको हेल्प गर्नु पर्थ्यो त्यो सबै हेल्प गर्नुभएको छ। त्यही भएर नै म अलिकति अगाडि बढेँ।
ए हजुर।
पछि गएर जनजातिमा लागेँ, आदिवासीमा मैले लेक्चरहरू दिनुपर्दा मलाई त खास त्यस्तो नलेज छैन।
हजुर।
उहाँले चाहिँ यो बोल, यो विषय बोल भनेर मलाई चाहिँ हिन्ट्स दिनुहुन्थ्यो। अनि म त्यही विषयमा गएर पटक्क बोल्थेँ होइन, अलिकति स्टडी गर्थेँ अनि पटक्क बोल्थेँ।
ए।
त्यही भएर म अलिकति सक्सेस पनि भएँ। नत्र भए त अब साधारण हामी त इलाम बजारमा के पनि छैन, नाच्यो गायो खायो, हल्का फुल्का लाइफ बिताउने मान्छेहरू हो, त्यस्तो सिरियस टाइपको होइन कि।
हजुर।
म त इलामको पहिला 2020 सालमा त सांस्कृतिक कार्यक्रममा काठमाडौँ आएको फर्स्टमा, त्यस बेला हाम्रो बिहे भएको थिएन।
हजुर। हजुर।
21 सालमा 2 वर्ष हामी
हजुर।
लगातार हामी चाहिँ राष्ट्रिय त्यो नाचघरमा हामीले चाहिँ मेची अञ्चलको कार्यक्रममा भाग लिएको मान्छेहरू हो कि।
हजुर।
अनि त्यस पछाडि बिहे भयो, त्यस पछाडि लाइफ यस्तै हो। जे होस् आफूलाई म त सक्सेसफुल नै ठान्छु, किनभने मेरो दिदीभाइ दाजुबहिनीहरू धेरै पढेनन्, कलेजै गएनन्, एसएलसीसम्म पढे।
हजुर।
बहिनीहरू हामी चारजनामा म मात्रै हो बिए पास गरेँ, कान्छी बहिनीले आइए पास गरी, साइली र माइली बहिनी उनीहरू कलेजै गएनन्, एसएलसी पनि पास गरेनन्। त्यस्तो परिवारबाट हामी आएको। भाइहरूमा जेठा भाइ मेरो बितिसक्यो होइन, उसलाई अल्जाइमर भएको थियो। माइलो भाइ कृषिमा अफिसर ऱ्याङ्कमा छ, साइलो भाइ लन्डनमा छ लाउरे, कान्छो भाइ फार्मर भन्नु घर चलाएर बसेको छ।
अनि के अरे
सबै ठिकै छ, सबै राम्रै छ। छोराछोरीहरू पनि आफ्नो आफ्नो ठाउँमा पुगे, छोरीहरू राम्रो राम्रो पदमा काम गरेका छन्। छोरा पनि ठुलो छोरा अब कर्नल भएर यहाँबाट जागिर भएर गयो। बुहारी मेरो मेडिकल डक्टर हो।
हजुर।
अनि एक प्रकारको लाइफ ठिकै छ। हामीले जुन प्रकारले चिताएको थियौँ त्यही प्रकारले हामीले चिताएर बसेको छौँ।
जीवनमा जे जति उपलब्धि भयो सङ्घर्ष गर्नुपर्छ त्यसप्रति खुसी हुनुहुन्छ?
खुसी, सन्तोष छ, असन्तोष जनाउने ठाउँ छैन कि।
हजुर।
किनभने म कसरी आएको, कसरी पढेको, कुन ठाउँबाट आएको, अहिले कसरी चाहिँ इस्टाब्लिसमेन्ट भएँ भन्दाखेरि हामीले आफूलाई चाहिँ नि सक्सेसफुल मान्नुपर्छ कि।
हजुर।
किनभने मेरो परिवारहरू हुन्छ नि, मेरो भाइ बहिनीहरू, मेरो काकाहरू, मेरो सन्तानहरू कुन स्तरमा छन्, अहिलेसम्म कसरी बसिरहेछन् भनेर हेर्दाखेरि म त धेरै टप लेभलमा छु, हाई लेभलमा छु।
डेमा जस्तो डेवा चाहिँ सचिव मुख्य सचिव भइदिए जस्तो लाग्थ्यो या कस्तो, त्यस्तो त हुन्छ होला?
जुन बेला उहाँ फर्स्ट क्लास अफिसर हुनुभयो त्यस बेला हामी चिया विकासमा गइसकेको थियौँ होइन, चिया विकासमा थिएन हामी, परवानीपुरमा चाहिँ राइस कोअर्डिनेटर भएर काम गरिरहनु भएको थियो। त्यसै बेला उहाँ चाहिँ फर्स्ट क्लास अफिसर भएको उहाँको लिस्टहरू आयो होइन। खुसी लाग्छ, अब प्रमोसन भयो, अझ माथि गएर सचिव स्तरमा गयो, अझ राम्रो ठुलो पदमा गयो भने धेरै खुसी लाग्छ। किनभने राईहरूमा कोही पनि त्यति माथि पुगेको हुनुहुन्न थियो। एकजना
सुन्नु
सन्तबहादुर राई हुनुहुन्थ्यो होइन।
राइट लो
त्यस पछाडि हामीले अरू कोही पनि देखेका थिएनौँ।
त्यस बेला
एकदम खुसी लाग्छ, खुसी प्रमोसन हुनु।
खास के कुराले छेक्यो या उमेरले पुगेन या सचिव हुन उमेरले पुगेन या
त्यो सबैमा एउटा जातिलाई मान्छु म।
अरू पनि अलिअलि भएको थियो?
जात चाहिँ सबभन्दा ठुलो, किनभने राई लिम्बूलाई कसैले पनि तान्दैन के, जसरी हुन्छ त्यसलाई चाहिँ तलै पारौँ भन्ने छ।
हो।
हाम्रो चाहिँ त्यस बेला कोही पनि थिएन तान्ने मान्छे, तान्ने मान्छे पनि थिएन, पछाडिबाट पठाउने मान्छे पनि थिएन। हामी एक्लै त्यहाँसम्म पुगेको हो कि। यदि हामीलाई कसैले सपोर्ट गरेर तानेर होइन राख्नु सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। किनभने एजुकेसन पनि पुगेकै हो होइन, काम पनि गरेकै हो, त्यतिका वर्ष एक्सपिरियन्स पनि भएको मान्छे हो, तैपनि चाहिँ उहाँको प्रमोसन हुन सकेन।
त्यो सबै
त्यही कारण सम्भावना त थियो तान्न सक्ने भए है,
तान्न सक्ने पनि सम्भावना थियो।
सचिव हुने सम्भावना थियो।
फर्स्ट क्लास अफिसर भएको मान्छे सचिव हुन सकिहाल्थ्यो नि, तर थिएन।
हो, एकदमै एकदमै त्यो हो।
अरू मान्छेले हेर्नै सक्दैन थियो नि, कसरी आयो कसरी आयो गर्थ्यो त्यस्तो, राई कसरी आयो, राई कसरी आयो भन्ने खालको मान्छेहरू हो।
हजुर। हजुर। यो त लाहुर जानुपर्ने मान्छे होइन, लाहुरै हुनुपर्ने मान्छे कसरी यो यसरी के अरे कृषि प्रसार अधिकृत भयो होइन?
त्यसै भन्थ्यो।
यस्तो कुराहरू पनि झेल्नु पर्यो होला ढेवा।
हो, हुन त मेरो अगाडि चाहिँ बोल्दैन थियो होइन कसैले, तर पछाडि चाहिँ बोल्थ्यो।
त्यति सपोर्ट नगर्ने के कुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा गएपछि अलिकति अलग्गै गरेको जस्तो हामीले महसुस हुन्थ्यो।
सपोर्ट त कसले गर्छ, सपोर्ट त सपोर्ट चाहिँ त्यो के अरे अग्नो सिंह राणाले चाहिँ गरेकै हो मलाई। त्यस जब कि त्यो मभन्दा 4, 5, 6 जना म धेरै थियो, के अरे 17-18 जना सिनियर भन्दा मभन्दा सिनियरलाई ड्रप गरेर मलाई चाहिँ प्रमोसन गराएको छ। तर पछि त्यसैलाई पनि के अरे लखेटिदियो उसले, के अरे झलनाथले
भनेपछि सचिव हुने सम्भावना त थिएछ पो है देवा?
थियो। अनि त्यसपछि
अब सहसचिव भइसकेको मान्छे सचिव त हुन सकिहाल्थ्यो नि होइन।
तर त्यो तान्ने
तर के भने कृषिमा पनि
त्यही त।
होइन त्यहाँनिर त्यो के ठाउँ पनि थियो, सबै थियो, त्यो बनेको पनि यो एउटा पोस्ट चाहिँ अरुणकुमार राईको हो भनेर मेरो अगाडि भन्थ्यो।
अब
तर म चाहिँ उसमा के उहाँ फिलिपिन्समा 15 दिनको चाहिँ सेमिनार एटेन्ड गरेर आउँदाखेरि त त्यो पोस्टलाई पनि अर्को के अरे आयोगमा पठाएर राखिदिएछ त्यहाँ होइन।
त्यो मात्रै होइन, उहाँ चाहिँ चिया विकासको जिएम हुनुहुन्थ्यो। अनि क्यालकाटा भिजिटमा यहाँबाट एकजना मान्छे पनि जानुभएको थियो। अनि क्यालकाटा भिजिट गर्नु गयौँ, म पनि सँगसँगै गएँ। फर्केर आउँदा जिएमको पोस्ट पनि छैन, एमालेको सरकार सकिएको रहेछ।
कहाँ त्यो
बाटोमा आउँदा आउँदै थाहा पायौँ के ल
उनीहरूको त तर म त फेरि त्यहाँबाट आएँ नि आफै
सचिव पद त छिटै थियो नि त, जिएम पो थियो नि त यहाँ।
सहसचिव पद थियो।
होइन।
एकदम मस्तले कलकत्ता घुमिवरी त्यहाँ कलकत्ताको टी स्टेटहरू घुमेर उमा पनि गएको थियौँ हामी, कुन आसाम पनि गएको थियौँ। आसाम टी स्टेटहरू सबैतिर घुमघाम गरेर खुब मजा गरेर आयौँ है। सिलगढीमा आइपुगेपछि त थाहा पायौँ ला छैन रे एमालेको। त्यस्तो पनि झेलेको कि। तर पनि हामीलाई कुनै उस छैन, किनभने हामीले जिन्दगीभर राम्रैसँगले बस्यौँ, केटाकेटीहरू आफ्नो ठाउँमा गए होइन। उहाँले कहिले पनि कुनै ठाउँमा पनि सरुवा भएर जान मान्नु भएन, काठमाडौँ पनि आउनु मान्नुहुन्न थियो, किनभने अब सानो जागिर छ होइन, जागिरले चाहिँ सायद छोराछोरीलाई पाल्न नपुग्ला, खान नपुग्ला भन्ने उहाँको फिलिङ थियो, कहिले पनि बाहिर नजाने। अनि यहाँ काठमाडौँ आयौँ, त्यो छोरीको बिहा गर्नु थियो, कान्छी छोरीको बिहा गर्नलाई काठमाडौँ आएपछि म जाँदै गइनँ, म डेरा गरेर यतै बसेँ। अनि मेरो ठुलो छोरी पनि त्यही पद्मकन्यामा पढ्दै थियो, अनि म तिनीहरूसँगै बस्छु भनेर त्यहीँ बसेपछि अनि उहाँ आउनुभयो, ए काठमाडौँमा बस्नु त सकिने रहेछ है भन्नुभएको थियो। पहिला चाहिँ अब यहाँ एकदम महँगी होला, डेरा भाडा तिरेर हामी छोराछोरीलाई राख्न सक्दैनौँ होला भन्ने ठान्नुभएको थियो। तर जब म आएँ अनि यहीँ बसेर केटाकेटीहरू पढेको देखेपछि उहाँले ए यति पनि सकिने रहेछ भने त्यही बेला चाहिँ छोरा चाहिँ आर्मीमा गयो, त्यही सालमा गएको हो, 46 सालमा।
गम्भीर मानलाई धन्यवाद देऊ न
मैले चाहिँ मेरो हेडमास्टरलाई हृदयदेखि नै एकदम thank you बोल्छु कि म के पनि, मैले केही मेरो चिनेको मान्छे पनि छैन, के पनि छैन।
उसको।
एकजना सर एमालेकै हो, अर्जुन पौडेल भन्ने चितवनको एमालेको कार्यकर्ता हो के। अनि म मर्निङ स्कुलमा मलाई मिस किन घर बसेको, आउनुहोस् आउनुहोस् पढाउनुहोस् भन्यो। अनि म एउटा पिरियड लिएको 1500 रुपियाँ दिन्थ्यो। म बिहान 6 बजे त्यो के भन्ने ठाउँ अरे एकदम चेप्छ नि, नयाँ न्यु रोडको पछाडिपट्टि के गल्ली भन्छ, चोखा गल्ली, त्यहाँनिर मैले एउटा स्कुल रहेछ जैसी देवलमा, एउटा हाई स्कुल रहेछ, त्यहाँ मैले इङ्ग्लिस पढाउँथेँ एक पिरियड, मलाई 1500 रुपियाँ दिनुहुन्थ्यो महिनाको, कति खुसी हुन्थ्यो क्या। अनि त्यहाँ त्यो अर्जुन सरले भन्यो मिस यस्तो अङ्ग्रेजी पढाउनुहुन्छ के यस्तो स्कुलमा काम, आउनुहोस् विश्वनिकेतनमा ठाउँ खाली जानुहोस् त भने। अनि म अब बिहान 6 बजे स्कुल गएको मान्छे अनि 10 बजीसम्म त्यहाँ क्लास सिद्धाएर म विश्वनिकेतनमा गएँ। अनि चिनाएको छैन कोही पनि। हेड सरलाई भेटेर मैले भने सर म चाहिँ इङ्ग्लिस टिचरको जग्गा खाली छ भनेर आएको थिएँ भनेपछि उहाँले यसो हेर्नुभयो, गो एन्ड टेक क्लास भन्यो है। अब म कहाँबाट आइरहेको छु, 10 क्लासमा पढाउनु जा भन्यो। अनि आँट गरेर जे होला हो जा, के त्यो होला त भनेर म पहिला गएर पढाउन थालेँ होइन। त्यहाँको एउटा उसले चाहिँ नेपाली चाहिँ बोलेको पटक्कै मन पराउनु रहेछ त्यो हेड सरलाई चाहिँ, गम्भीरमान सरलाई। इङ्ग्लिसबाटै क्लास लिएर आउनु बित्तिकै ल भोलिदेखि तपाईँको जागिर भनेर आयो। मैले त कुनै इन्टरभ्यू पनि दिइनँ, केही पनि गरिनँ, त्यतिकै म चाहिँ त्यहाँ हाई स्कुलको टिचर बनेको। त्यहाँदेखि सरुवा मिलाएर आएर 20 वर्ष जागिर खाएर पेन्सिल पकाएँ।
त्यस बेला बाहिरबाट चाहिँ कुनै टिचर चाहिँ आउनु सक्दैन थियो।
एकदमै त्यो स्कुलको स्टुडेन्टहरू यति बदमास, यति बदमास।
विश्व निकेतनको है?
विश्व निकेतनको। म यसरी क्लास लिन्थेँ कि, यसरी क्लास लिएर ब्ल्याकबोर्डबाट यता पछाडिबाट त्यो एरो बनाएर हान्ने डङ डङ डङ। अब आफूलाई जागिर चाहिएछ है, थाहा नपाएको जस्तो यस भनेर यसो फर्किन्थेँ, फेरि हेरेपछि बोल्नु नसक्ने, यस what you want भनेपछि फेरि केही पनि बोल्नु नसक्ने, तर यसो फर्क्यो कि त हानिहाल्ने के। त्यस्तो झेलेर मैले चाहिँ पढाएको छु त्यो स्कुलमा। यस्तै हो जीवन।
इङ्ग्लिस पढाउनु भयो देवानले?
इङ्ग्लिस पढाएको। जबकि मेरो इङ्ग्लिस थिएन, मैले 1 इयर बिएड चाहिँ गरेँ, 1 इयर बिएड गरेको।
1 इयर बीएडको।
त्यो 1 इयर बिएड पनि त्यहाँ ठाउँै थिएन के। एकजना इन्जिनियर हुनुहुन्थ्यो, चिनी मिलको इन्जिनियरको श्रीमती शान्ति राणा भन्ने, अनि उहाँले पढाउनु भयो, अनि पढाएपछि ठिकै लाग्यो। खास मेरो ब्याकग्राउन्ड इङ्ग्लिस होइन, म त नेपालीबाट बिए गरेको मान्छे हो। तर अब इलामको स्कुल राम्रै रहेछ के, यसो सम्झिँदाखेरि राम्रै रहेछ। 1 इयर बिएड मैले राम्रोसँग पास गरेँ।
आदर्शको उत्पादन।
आदर्श होइन नि मेरो त, सरस्वती कन्या हाई स्कुल।
ए, सरस्वती कन्या हाई स्कुल।
सरस्वती कन्या हाई स्कुल। पछि गएर काम गर्दाखेरि पो
मर्ज भयो।
मर्ज भएर म पनि टिचर थिएँ त्यस बेला।
देमा, हाम्रो वंशहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब
सिप्तुङ्खाहरूलाई।
सबभन्दा बढी अब हृदयबाट नै शुभकामना दिन्छु क्या म चाहिँ। तपाईँहरू जसरी आफ्नो वंशावलीको लागि अगाडि लागि पर्नु भएको छ नि, यसमा मलाई चाहिँ एकदम खुसी लागेको छ। किनभने एज ए होल बान्तवाको लागि त धेरै पहिलादेखि धेरैजनाले नै गरिरहेका छन्, होइन? तर आफ्नो वंशावली मेन एकदम त्यसैमा चाहिँ फोकस गरेर जानु भन्ने ठुलो कुरा हो के। किनभने धेरैले विरोध गर्छ, ए किन त्यस्तो जातीयमा लाग्यौ, जात जातिमा लाग्नु हुँदैन, सबैलाई समेटेर लानुपर्छ। समेटेर लगेकै हो, तर पनि त्यसमा पनि आफ्नो वंशावली कहाँबाट आयो, हाम्रो थाकथलो के हो, कसरी चाहिँ उत्पन्न भयो, कसरी अहिले हामी यहाँसम्म पुग्यौँ भन्ने जुन हिस्ट्री छ नि, त्यो जान्न एकदमै जरुरी छ। त्यो जानेपछि चाहिँ हामी पछिको लागि चाहिँ यसरी जानुपर्ने रहेछ, हामी यहाँबाट आएको रहेछ भनेर हामीले त्यसलाई पछि गएर चाहिँ जोड्न सकिन्छ कि हाम्रो मूल थलो कहाँ रहेछ, हामी कसरी चाहिँ उत्पन्न भएको रहेछौँ, हाम्रो कसरी विकास भएको रहेछ भनेर हामी लाँदै लाँदै जाँदाखेरि पछि हामीले केही न केही सहयोग गर्न सक्छौँ नि। हामी यसरी उत्पन्न भएको रहेछौँ, हाम्रो पनि केही न केही यसमा चाहिँ एउटा डिभोसन छ, होइन, हाम्रो पनि केही न केही हाम्रो योगदान हुनुपर्छ जस्तो हामी लाग्यौँ नि, अहिले योगदान हुनुपर्छ भनेर चाहिँ मलाई चाहिँ खुसी लागेको छ।
संसार सारा घमाइलो, मन हुन्छ लै लै रमाइलो, साकेला नाच्दा झन् राम्रो, त्यही बन्छ सुन्दर घर हाम्रो।